करियर क्लब होइन तपाईँको?
Path the career club.
The career club.
हजुर,
त्यहीँबाट सुरु गरौँ।
पाथ the career क्लबमा हुन्छ। पाथ the career club विशेष गरी पाथ भन्ने बित्तिकै एउटा मार्ग, जुन चाहिँ यो नामको लागि पनि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो क्या। एउटा इनिसिएटिभ गरौँ जुन चाहिँ एजुकेसनमै फोकस भएर केही गरौँ भन्ने चाहना मेरो ब्याकग्राउन्ड पनि हजुरलाई थाहा छ। एउटा स्टुडेन्ट युनियनको प्रेसिडेन्ट भएँ, त्यहाँदेखिकै अब स्टुडेन्टको हितमा लड्दै गर्दाखेरि नेपालको एजुकेसनलाई रिफर्म गरौँ भनेर धेरै अपर्च्युनिटिजहरू पनि पाएँ काम गर्नको लागि। आसाम डाउनटाउन युनिभर्सिटीमा पनि जोडिएर काम गरेँ मैले। नेपालको 20वटाभन्दा बढी जिल्लाहरू घुम्ने अवसर पाएँ। त्यहाँको एजुकेटर्सहरूसँग भेट भयो, त्यहाँको टिचर्सहरूसँग, त्यहाँको स्टुडेन्ट्सहरूसँग धेरै अनुभवहरू बटुलेँ। त्यो अनुभवले पनि के देखायो भन्दाखेरि अझै पनि हाम्रो नेपालको एजुकेसन सिस्टममा चाहिँ भोकेसनल, स्किल बेस्ड र अहिलेको वर्ल्डसँग रेलिभेन्ट हुने खालको चाहिँ नलेज भएन। अब यसलाई कसरी जोड्ने त? यही विषयले चाहिँ मैले देखेको जुन एउटा पाथ थियो, त्यही पाथ चाहिँ मैले पनि अरूलाई देखाउँ भनेर the career भन्ने बित्तिकै करियरसँग जोडिएको र क्लब किन भन्दाखेरि चाहिँ it's a community, सबैको साझा हो भन्ने कुरा। र यसलाई फेरि एकट्ठा गर्नको लागि पनि धेरै च्यालेन्जेसहरू आयो। मैले यसलाई चाहिँ एनजिओ टाइपको लगौँ भनेर सोचेको थिएँ, जुन चाहिँ अलिकति पोसिबल भएन। यसलाई मैले प्राइभेट अर्गनाइजेसन रेजिस्टर गरेको छु र सँगसँगै पाथको छुट्टै अब नन प्रफिट पनि म यसलाई इस्टाब्लिस गर्नेछु। यसरी मैले इनिसिएट गरिरहेको छु। र पाथ भनेको चाहिँ विशेष गरी चाहिँ क्लासरुमदेखि बाहिरको जुन एजुकेसन हामी खोज्छौँ त्यो कुरा चाहिँ पाथमा पाइन्छ। त्यही कुरा हो करियरसँग जोडिएको कुराहरू।
यो नामको लागि सङ्घर्ष गरेँ भन्नुभयो नि, यो डकुमेन्टेसनको हिसाबमा सङ्घर्ष गर्नुभयो कि यतिकै यसलाई चाहिँ इस्टाब्लिस गर्नको लागि?
हजुर, सोच्दाखेरि नै क्या अलिकति क्याची बनाऊँ होइन, अलिकति राम्रो बनाऊँ भन्ने कुरा। अहिले त च्याट जिपिटी छ, सजिलो छ, तर च्याट जिपिटी पनि पाएको वर्ड होइन यो चाहिँ। अनि यो चाहिँ एकदमै मनबाट आफैबाट। अनि पछि मेरो साथीहरूले पनि भन्नुभयो क्या यो कसरी अलाइन भयो त भन्दै गर्दाखेरि म एकदम अब आफै बुद्धिस्ट भएको कारणले गर्दा बुद्धिस्टमा पनि एकदमै धेरै म डेडिकेटेड, गौतम बुद्धको पाथलाई फलो गर्ने मान्छे र पाथ भनेको यसरी अलाइन हुँदो रहेछ क्या। अनि पाथ भनेको चाहिँ हाम्रो बुद्धिस्टमा तपाईँको four noble truths, eightfold पाथ्सहरू छ नि जुन, त्यसरी नै एउटा पाथ त्यहाँबाट पनि आएको जस्तो लाग्छ मलाई। र सँगसँगै के पनि हो भन्दाखेरि मैले देखेको पाथ, त्यो पाथ चाहिँ अरूलाई पनि देखाउनै पर्छ भन्ने कुराहरू। नेपालमा सम्भावना छैन भन्नेहरूको लागि चाहिँ नेपालमा पनि सम्भावना छ भन्ने कुरा चाहिँ देखाउन खोजिरहेको छु पाथको थ्रुबाट।
कतिको गाह्रो छ?
बहुत गाह्रो छ, गाह्रो चाहिँ छ, तर कस्तो जस्तो लाग्छ भन्दाखेरि अल्टिमेट पर्पोज हुनुपर्छ जस्तो लाग्छ मान्छेहरूको। के हो त पर्पोज तपाईँको? यदि तपाईँ पैसै कमाउन चाहनुहुन्छ भने त हो, म पनि अहिले विदेश गए पनि केही पैसा कमाउँछु होला, तर मैले यहाँ नेपालमा चाहिँ अहिले पैसा कमाउन सकिरहेको छुइनँ होला। यदि मैले कम्पेयर गरेँ भने मेरो साथीहरूको हिसाबमा मैले पैसा कमाउन सकेको छुइनँ होला, तर मैले के कमाइरहेको छु त? I'm building network होइन। अल्टिमेटली बिस्तारै यो नेटवर्क नेटवर्थ होला। र तपाईँलाई त थाहा छ म एउटा पोलिटिकल ब्याकग्राउन्डमा छु। पोलिटिकल ब्याकग्राउन्डमा हुँदै गर्दाखेरि भोलिको दिनमा चाहिँ आज मैले यो जुन इन्भेस्ट गरिरहेको छु आफूले आफूलाई, कम्पाउन्डिङ हिसाबले पछि त लङ टर्ममा त मैले केही रिजल्ट त पाउँछु, तर त्यो रिजल्ट पाउँदै गर्दाखेरि चाहिँ मैले बदनाम पाउने हो कि भनेर सोचिरहेको छु। किन भन्दा यसले पोलिटिक्स गरेर नराम्रो गरेर पैसा कमाएको भन्ने हो कि भन्ने कुराहरू चाहिँ म त्यो कुरामा चाहिँ पछिको लागि चाहिँ अहिले पनि डरेर आएछु।
यो करियर क्लबले चाहिँ के गर्छ, के के गर्छ?
विशेष गरी भर्खरै हामी रेजिस्टर गरेर अघि बढ्दैछौँ र हामीले चाहिँ यसलाई चाहिँ भविष्यमा गएर चाहिँ यसलाई डिजिटल लर्निङ तपाईँको प्लेटफर्म बनाऊँ भन्ने हाम्रो सोच हो। जस्तै अहिले तपाईँले क्रोसेराहरू छ नि, त्यसरी नै हामीले बिल्डअप गरौँ भन्ने हाम्रो चाहना हो। तर अहिलेको लागि चाहिँ हामी इभेन्ट र हामी विशेष गरी सर्भिस र प्रोडक्ट दुइटै हामी सेल गर्न सक्छौँ। तर अहिले चाहिँ सर्भिसहरू सेल गरौँ जुन चाहिँ अहिले स्टुडेन्ट्सहरूमा पब्लिक स्पिकिङ सफ्ट स्किल्सहरू भनौँ न, सफ्ट स्किल्सको ल्याक भइरहेछ, स्किल रेलेभेन्टवाला नलेज हामी प्रदान गर्न सक्दैनौँ। हामी चाहिँ जुन फर्मल हाम्रो इन्स्टिट्युसन्स, एजुकेसनल इन्स्टिट्युसन्स छ त्यहाँनिर हामी प्रदान गर्न सक्दैनौँ। त्यो सँगसँगै जुन अहिलेको रियल वर्ल्ड छ त्योसँग कम्पिट गर्ने खालको एजुकेसन पनि हाम्रो करिकुलममा भएन होइन। अहिले जुन digital world, technology world, AI world rapidly evolve भइरहेछ, त्योसँग जोडिने खालको एजुकेसन चाहिँ हामीले दिइराख्न सकेको छैनौँ नि त। त्यो चाहिँ हामी चाहिँ वेबिनार्स थ्रु सेमिनार्सहरूको थ्रुबाट, हामी वर्कसपहरू ट्रेनिङको थ्रुबाट चाहिँ दिने प्रयास गर्दैछौँ।
यो खोल्छु भन्ने चाहिँ कहिले सोचायो?
यो चाहिँ त्यही त मैले भने नि हजुरलाई, एउटा कम्युनिटी स्कुलमा मैले योगदान दिएँ। कोरोनाको बेलामा स्कुल पढाएँ। पढाउँदै गर्दाखेरि चाहिँ तपाईँको मान्छेको, हरेक मान्छेको चाहिँ पर्पोज खोज्नुपर्छ जस्तो लाग्छ र त्यो पर्पोज चाहिँ मैले त्यहाँ पाएँ क्या, लकडाउनमा पाएँ। लकडाउनमा जब घरमा आएर तपाईँको स्टुडेन्ट्सहरूलाई चाहिँ कम्युनिटी स्कुलमा पढाउन थालेँ, उनीहरूको मायाले एकदमै मलाई तान्यो क्या।
अनि उनीहरूलाई जति मैले दिन खोजेँ त्यति माया अझै मैले पाएँ, त्यति नै मलाई खुसी मिल्ने होइन। त्यसले गर्दाखेरि एजुकेसनमा केही गरौँ भन्ने कुराहरू आयो। त्यस पछाडि उहाँहरूलाई मैले जुन माया दिएँ त्यसको फलस्वरूप मैले स्टुडेन्ट युनियन काँक्राभित्ता मल्टिपल क्याम्पसको प्रेसिडेन्टमा इलेक्ट पनि भएँ र मलाई लाग्यो ठुलो जिम्मेवारी आयो फेरि, ओहो सायद मलाई तान्दैछ कि क्या हो यतैतिर भन्ने खालको भयो। र बिस्तारै बिस्तारै अब त्यो सबैजनाको मायाले गर्दाखेरि एउटा पोलिटिकल वेमा, एउटा लिडरसिप वेमा, या त भनौँ एउटा एज अ रिप्रेजेन्टेटिभ सबैजनाले चाहिँ मलाई चाहिँ तपाईँ अघि बढ्नुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अब गर्नु त पर्ने हो, नेपालमै गर्नुपर्ने हो। फेरि मलाई बाहिर जानुभन्दा चाहिँ नेपालमा केही गरौँ भन्ने सोच थियो, ल केही गरौँ न त भन्दाखेरि चाहिँ मलाई खुसी पनि यहीँ मिल्ने होइन, त्यही भएर एजुकेसनमा केही गरौँ भनेर चाहिँ सोच बनाएँ। त्यस पछाडि मैले एज अ करियर काउन्सिलर मैले Lakshmi educational consultancy Assam downtown युनिभर्सिटीसँग एफिलिएटेड हुन्छ, उहाँहरू जोडिनु भएको छ, उहाँहरूले चाहिँ स्कलरसिपहरू दिनुहुन्छ नेपाली स्टुडेन्ट्सहरूको लागि। र मैले 20वटाभन्दा बढी जिल्ला मैले हजुरलाई भनिसकेँ, त्यसरी मैले त्यो अनुभव बटुल्न पाएँ। त्यस पछाडि अझै मलाई चाहिँ एजुकेसनलाई रिफर्म गर्नको लागि केही गर्नुपर्छ, म आफै गर्छु, किन भन्दा मलाई टाइम फ्लेक्सिबिलिटी म आफैले गरेँ भने हुन्छ नि त, कसैको लागि काम गरेँ भने त टाइम फ्लेक्सिबिलिटी भएन। अनि म एज अब सोसियलतिर पनि यता सामाजिक सेवामा पनि लागिरहेको छु, यता पोलिटिकल करियर पनि बनाइरहेको छु, सँगसँगै मेरो अरू रेस्पोन्सिबिलिटीहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ मलाई आफ्नै गरेँ भने चाहिँ टाइम मैले सेड्युलहरू मिलाउन सक्छु भनेर चाहिँ मैले आफै स्थापित गर्नुपर्छ भनेर त्यसरी चाहिँ लागि परेको।
अनि तपाईँले चाहिँ फर्स्ट तपाईँ झापाको सबैभन्दा कान्छो,
हजुर, झापाको त नभनौँ, सम्भवतः मेचीनगरको चाहिँ म सबैभन्दा कान्छो व्यवस्थापन समिति अध्यक्ष छु अहिले, जुन पहिला स्कुलमा पढाउँथेँ त्यही स्कुलमा, श्रीदेवी प्राथमिक विद्यालय मेचीनगर 1मा पर्छ, मेरै घर अगाडिको स्कुल।
कुन स्कुल हो, कहिलेदेखि त्यहाँनिर आबद्ध हुनुभयो?
यो पुसदेखिको भएको म।
यही पुसदेखि।
हजुर, पुस भनेको यता आयो।
श्रीदेवी प्राथमिक विद्यालयमा पनि हुनुहुन्छ, अहिले रोट्र्याक्टमा पनि हुनुहुन्छ होइन, यता करियर पाथ पनि खोल्नु भएको छ होइन।
हजुर,
यो सबै चिजलाई चाहिँ समय म्यानेज गर्नको लागि कतिको गाह्रो छ?
समय त एकदमै गाह्रो हुन्छ, तर के लाग्छ भने यो सबै चिज चाहिँ मेरो पर्सनलतिर जोडिएको कारणले गर्दा, पर्सनल लाइफसँग जोडिँदै गर्दाखेरि चाहिँ अलिक सजिलो भएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो चिजले चाहिँ मलाई कता न कता मेरो आफ्नो पर्सनल ग्रोथमा पनि, लिडरसिपमा पनि र पोलिटिकल करियरलाई पनि अलाइन गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि समय मिलाउनु त कहिलेकाहीँ त बहुत गाह्रै हुन्छ, तर पनि कोसिस गरिरहेको छु।
अलिक छिटै समय आफ्नो उमेरभन्दा अलिक छिटै धेरैवटा उसमा चाहिँ लिड गरिराख्दाखेरि
हजुर,
गाह्रो अप्ठ्यारो कतिको पर्दो रहेछ?
यही कुरालाई चाहिँ म भन्न चाहन्छु, एकदमै राम्रो प्रश्न। किनभने नि यो कुरालाई चाहिँ मैले भन्न चाहेकै कुरा हो यो। मैले हिजोको दिनमा म गोवामा अलमोस्ट हाफ अ डेकेड मैले काम गरेको थिएँ। त्यो बेला मलाई के लागेको थियो भने मेरो त समय एकदमै ढिलो भइसक्यो, मसँगैको साथीहरू कहाँ कहाँ पुगिसक्यो, तर म त एकदमै ढिलो भइसक्यो जस्तो लाग्थ्यो क्या मलाई। तर फेरि फर्केर आउँदै गर्दाखेरि अहिले म हेर्छु र यति छिटो म तपाईँको बुस्ट भइरहेको छु, एक्सेल भइरहेको छु, ग्रोथ भइरहेको छ जस्तो लाग्छ मलाई पनि। र अरूले पनि भन्नुहुन्छ यति धेरै जिम्मेवारीहरू होइन, पोलिटिकल करियरमा, लिडरसिप करियरमा चाहिँ एकदमै छिटो ग्रो गरिरहेको छ र यति छिटो भन्नुहुन्छ। हिजोको दिनमा मलाई ढिलो जस्तो लाग्थ्यो र आज फेरि छिटो भन्दै गर्दाखेरि सायद समय होइन जस्तो लाग्छ क्या। समय जतिखेर पनि हामी ढिलो छिटो भन्ने कुरा हुन्छ जस्तो लाग्दैन मलाई, र यो ढिलो होइन, समय अनुसारै चलिरहेको छु जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि ठिकै छ सबै कुराहरू।
यो मैले यो प्रसङ्ग किन जोड्या भने कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने आफू माथि जाँदै गर्दाखेरि आफ्नो वरिपरिका सर्कलहरूले चाहिँ त्यो कुरालाई सहज रूपमा देखिने गरी त सहज रूपमा लिए पनि नदेखिने गरी खुट्टा तान्ने आदि इत्यादि त्यस्तो कुराहरूको चाहिँ कतिको फिल भएको छ भन्न खोजे।
हजुर हजुर, एकदमै एकदमै। अब पहिल्यैदेखिको म चाहिँ सबैसँग एकदमै मिल्ने खालको स्वभावको हो, म कोहीसँग पनि झगडा गर्ने खालको स्वभावको छैन, ठुलो आवाज पनि छैन, सबैसँग राम्रो थियो। तर जुन जब पोलिटिक्समा लागेँ, एउटा लिडरसिपमा लागेँ भनौँ, त्यस पछाडि चाहिँ यो अलिअलि महसुस भएको छ। अब मैले केही कुराहरू राख्दै गर्दाखेरि पनि त्यो अलिकति डिफ्रेन्ट वेमा उहाँहरूले मैले जसरी कन्भे गरेँ त्यसरी उहाँहरूले पर्सिभ गर्नु हुँदैन क्या। मैले एकछिनको लागि एउटा राम्रो कुरा गरिराखेको छु भने पनि उहाँहरूले हेर्ने दृष्टिकोण त फरकै रहने भयो नि त, किनभने मेरो एउटा विचारधारा एउटा कुनै सङ्गठनसँग जोडिएको छु, त्यो कारणले गर्दाखेरि हेर्ने उहाँहरूले दृष्टिकोण फरकै रहन्छ। मैले कुनै कुरालाई अलिकति यो चाहिँ सही हुनुपर्छ भने उहाँहरूको लागि गलत हुनसक्छ। त्यही भएर चाहिँ मैले अहिले चाहिँ बुझ्न थालेको छु कि मैले यहाँनिर 6 लेखेँ भने हजुरले देख्ने 9 हो, मैले देख्ने 6 नै हो, र मैले कन्भे गर्नु खोजेको तपाईँलाई 6 हो, तर तपाईँले त जसरी भए पनि 9 देख्नुहुन्छ नि त।
र तपाईँको त्यो पर्सेप्सन हो जस्तो लाग्छ। त्यही भएर पनि म अहिले चाहिँ त्यो कुराहरू हुन्छ, धेरै नै हुन्छ, तर त्यसलाई मैले अहिले चाहिँ बुझ्न थालिसकेको छु कि त्यो त्यस्तै हुने रहेछ र यो यसरी नै चल्ने रहेछ र मैले चाहिँ कसैलाई चेन्ज गर्छु भन्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ। र उहाँहरूको जुन एउटा पर्सेप्सन छ, उहाँहरूले मलाई लिने या त मैले कन्भे गर्न नसकेको कुराहरूमा म ठिकै छ भन्छु, किनभने मैले त मेरो बेस्ट दिनु छ, म त्यसमा चाहिँ फोकस गर्छु।
यो लिडरसिपको पार्टमा चाहिँ कसरी छिर्नुभयो?
लिडरसिपको पार्टमा त्यही नै ठ्याक्कै स्कुलबाटै स्टार्ट भएको जस्तो लाग्छ मलाई।
सब तपाईँ पोलिटिक्समा आउनु पनि स्कुलकै हात छ।
स्कुलकै हात छ। अब त्यो सँगसँगै भन्दाखेरि अर्को पनि एउटा हात छ, एमिटी एजुकेसन फाउन्डेसनमा पढेको। एमिटी एजुकेसन फाउन्डेसनमा चाहिँ मलाई बोल्न पनि आउँदैन थियो, धेरै भएको छैन मैले बोल्न सिकेको पनि।
हाम्रो RS sir, मैले पनि त्यहीँ पढेँ।
RS Dhakal sir, हजुर। ए हो, हजुर, म त उहाँलाई एकदमै नमन गर्छु होइन। उहाँले मलाई एउटा नयाँ लाइफ दिनुभएको, त्यहाँबाट चाहिँ टर्निङ पोइन्ट भएको मेरो वास्तवमै भन्नुपर्दाखेरि चाहिँ। र त्यहाँनिर मेरो एउटा राम्रो राम्रो फ्रेन्ड्सहरू हुनुहुन्थ्यो। म केशव कुमार कार्कीलाई सम्झन चाहन्छु, उहाँलाई एकदमै सम्झन चाहन्छु। उहाँले चाहिँ जस एउटा हाम्रो त्यो त्यहाँनिर चाहिँ एम्स भन्ने थियो, Amity Initiative for Managing Skills भन्ने, सायद तपाईँहरूको पालामा थियो कि थिएन?
थिएन जस्तो लाग्यो।
हजुर, त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको एउटा स्किल्स डेभलप गर्ने खालको एउटा कम्युनिटी बनाउनु भएको छ। अनि मैले चाहिँ why not भनेर चाहिँ मैले पनि हात उठाएँ अनि गएँ। त्यस पछाडि फर्स्ट दिन नै मलाई चाहिँ न्युज आर्टिकल पढ्नको लागि बोलाउनु भयो क्या। मैले प्रिपेयर पनि गरेर गएको थिएँ, यस्तो यस्तो गरेर प्रिपेयर गर्नु, तर म काम्दै काम्दै मैले बोलेको थिएँ, कसरी बोलेँ के बोलेँ थाहा छैन। त्यस पछाडि मैले हाम्रो प्रणित पुडासैनी सरले राख्नु भएको थियो स्पिच कम्पिटिसन, त्यहाँ पनि भाग लिएँ होइन। उहाँलाई पनि एकदमै thank you भन्छु, उहाँले पनि धेरै नै हेल्प गर्नुभएको छ यो जुन पब्लिक स्पिकिङमा, कम्युनिकेसन स्किल्समा। र त्यहाँनिर पनि एकदमै मेरो, म अहिले फुटेजहरू हेर्छु होइन, एकदमै लाज लाग्छ हेर्दाखेरि, तर त्यो पाटो भनेको सिक्ने चिजहरू रहेछ। यदि मैले त्यहाँनिर गरेको थिइनँ भने त नसिक्ने रहेछु नि त। अनि त्यहाँबाट डेभलप हुँदै गयो, जुन अगाडि बोल्नुपर्छ, आफ्नो कुराहरू राख्नुपर्छ भन्ने कुराहरू अलिकति त्यहाँदेखिको चाहिँ मलाई पर्सनालिटीतिर, जुन चाहिँ म हस्पिटालिटी सेक्टरमा थिएँ, एचएम लिएर पढेको, पहिलेदेखिको मलाई ग्रुमिङहरू मनपर्ने अनि मलाई चाहिँ फर्मल लुगाहरू लगाउन एकदमै मनपर्ने, त्यसले गर्दा पनि मलाई कता न कता त्योतिर तानिरहेको रहेछ। र कम्युनिटी सर्भिसतिर चाहिँ ठ्याक्कै हाम्रो स्कुलमा लकडाउन भएको बेलामा चाहिँ गाउँको स्कुलमा यसो एज ए कन्ट्रिब्युसन पस्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ फेरि मेरो हार्ट त्यहाँ रहेछ होइन। मेरो इन्ट्रेस्ट, मलाई मेरो पर्सनालिटी यता थियो भने मेरो हार्ट, मेरो पर्पोज भने चाहिँ त्यता रहेछ। अनि ठ्याक्कै त्यो अलाइन हुँदै गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि एउटा छ नि, अगर तुम किसी चिजको शिद्दत से चाहो तो पूरे कायनात में उसे मिलाने की साजिश में लग जाती है भनेको जस्तै तपाईँको सबै चिज अलाइन हुँदै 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 आइरहेछ थ्याङ्कफुली अहिलेसम्म। तर अहिले आएर चाहिँ फेरि जुन त्यो स्टेजमा छु जहाँ चाहिँ एकदमै धेरै च्यालेन्जेसहरू, किन धेरै जिम्मेवारीहरू छ, धेरै आशाहरू पनि राख्नु भएको छ। अहिले स्कुलको चेयरम्यान भएको छु, धेरै मान्छेहरूले आशा राख्नु भएको छ विशालले धेरै सुधार गर्छ भन्ने कुराहरू राख्नु भएको छ। त्यसै गरी रोट्र्याक्टमा पनि अब यति धेरै उहाँहरूले एक्सपेक्टेसन्स राख्नु भएको छ कि विशाल आएपछि रोट्र्याक्ट अलिकति अपलिफ्ट हुन्छ है भन्ने राख्नु भएको छ। र सँगसँगै पाथ जुन मेरो इनिसिएटिभ छ, मेरो आफ्नै एउटा तपाईँको सोच परिकल्पनाबाट मैले त्यसलाई उजाएको चिज, उगाएको चिज, त्यसलाई पनि लानु छ सँगसँगै। र पर्सनल लाइफ त छँदैछ हेर्नुहोस् न, धेरै चिजहरूले गर्दाखेरि गाह्रो त गाह्रै हुन्छ, तर पनि लानु खोजिरहेको छु, अलाइन गरेर म्यानेज गरिरहेको छु सकेसम्म।
म्यानेज गरिरहेको छु। अलिकति अब पोलिटिकल गफै गरौँ न।
हजुर।
यो नेता होइन, मलाई चाहिँ यो नेता भन्ने शब्द आउने बित्तिकै होइन, यसमा चाहिँ धेरै कुराहरू, अब जस्तै पोलिटिकल लिडरहरूलाई त अभियसली मेरो जहिले पनि एउटै प्रश्न हुन्छ कि नेता भनेको के हो?
हजुर। हजुर। हजुर।
होइन, त्यो जहिले मेरो मनमा नेता भन्ने बित्तिकै चाहिँ त्यो यस्तो खालको हडबडी हुन्छ नि, एउटा यस्तो खालको जुनुन हुन्छ कि खासमा एक्ज्याक्ट नेता भनेको चाहिँ कस्तो हुनुपर्छ, हाम्रो समाजले, हाम्रो कम्युनिटीले चाहिँ त्यो नेता पाएको छ कि छैन। अझ यङ हामी जस्तो चाहिँ यो देशमा बसेर केही गरौँ, यहीँ चाहिँ गरौँ भन्दै गर्दाखेरि चाहिँ एउटा लिडर कस्तो हुनुपर्छ?
नेता भन्ने बित्तिकै तपाईँको जसले नेतृत्व गर्छ त्यही नै हो जस्तो लाग्छ। र हाम्रो समाजमा त एकदमै तपाईँको राजनीतिप्रति, नेताहरूको प्रति वितृष्णा छ। नेपालको अवस्था दिन प्रतिदिन जुन स्टुडेन्ट्सहरू पलायन भइराख्नु भएको छ, ब्रेन ड्रेन भइरहेको छ नेपालमा, त्यो पनि हो एउटा पाथको एउटा जुन कज भन्ने प्रब्लम्स स्टेटमेन्ट त्यसमा पनि पर्छ। ब्रेन ड्रेन जुन छ, नेपालको जुन रिसोर्सेस छ, ह्युमन रिसोर्सेस, नेपालको भएको शक्तिहरू, जनशक्तिहरू चाहिँ कम्तीमा नेपालमै भयो भने, किन नेपाल डेभलपिङ स्टेजमा छ र नेपालमा नयाँ नयाँ अपर्च्युनिटिजहरू अनलक भइरहेछ। सकेसम्म हाम्रो युथहरूलाई यहीँनिर राखौँ र उहाँहरूलाई अपर्च्युनिटिज दिउँ, देखाउँ पाथ भन्ने कुरा पनि हो। र त्यो सँगसँगै अब यता राजनीतिको कुरामा चाहिँ सबै युथहरू बाहिर पलायन भइराख्नु भएको छ। लु आधी जस्तो जनशक्ति बाहिर हुनुहुन्छ, आधी जस्तो यहाँनिर हुँदै गर्दा पनि आधीको पनि आधी तपाईँको चाहिँ यहाँनिर चाहिँ सबैजना नेता हुनुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ तलतिर गयो भने नेता, यता गयो भने तल नेता, टोलको पनि नेता, विद्यार्थीको पनि नेता, सबैको नेता। र पोलिटिकल गफ गर्दै गर्दाखेरि सबैजना एकदम फ्रस्ट्रेटेड भएर आउनुहुन्छ। इभन धेरै ठाउँमा चाहिँ अब मैले चाहिँ म आफूले आफूलाई प्रेजेन्ट गर्दै गर्दाखेरि भन्नुहुन्छ के गर्नुहुन्छ भन्नुहुन्छ, म युथ लिडर भन्छु, म डर लाग्दैन म भन्छु। र यो हामीले चेन्ज गर्नुपर्छ जस्तो पनि लाग्छ, किनभने हाम्रोले देशले चाहेको जस्तो नेता नपाएर होला नि त। तर तपाईँको अरू कन्ट्रीमा हेर्ने हो भने त नेताहरूलाई त सम्मान छ, नेताहरूलाई त हेर्ने पर्सेप्सनै अलग छ र नेताले चेन्ज पनि गराउनु भएको छ, होइन त। नेल्सन मण्डेलालाई म एकदमै आत्मसात गर्छु क्या, उहाँको त्यो भनाइबाट पनि एकदम इन्सपायर हो म। Education is the most powerful weapon which you can use to change the world भन्नुभएको थियो र त्यसले पनि मलाई इन्सपायर गरेको हो क्या, एजुकेसनमै गर्नुपर्छ। जब एजुकेसनमा रिफर्म गऱ्यौँ तब मात्रै हाम्रो यहाँको इम्पावरमेन्टहरू, हाम्रो यहाँको युथहरू चाहिँ अब उहाँहरूले चाहिँ सोच्ने विकास, सोच्ने शक्ति, सोच्ने विचारहरू परिवर्तन गरेर नेपालमा के गर्नुपर्छ र पोजिटिभ वेमा क्या। र म एउटा स्टुडेन्ट लिडर हुँदै गर्दाखेरि मैले तिनवटा पिलर्सहरूमा काम गरेको थिएँ, मेरो एउटा प्रिन्सिपल भनौँ र अहिले रोट्र्याकमा पनि मैले तिनवटा चिजहरू राखेको छु, 3E। 3E भनेको एथिक्स, एजुकेसन अनि इम्पावरमेन्ट, शिक्षा, संस्कार र अवसर। यो तिनवटा चिजमा मैले काम गर्न खोजिरहेको छु। किन भन्दाखेरि हाम्रो युथहरूलाई चाहिँ शिक्षा त चाहिन्छै चाहिन्छ, त्यो सँगसँगै संस्कार पनि छ क्या। हामीले कसरी हेरिरहेको छौँ, कसरी गरिरहेको छौँ भन्ने कुरालाई पनि हो क्या। र सँगसँगै अवसरको कुराहरू पनि भयो। र नेताहरूको कुरा गर्दाखेरि चाहिँ नेतालाई हेर्ने दृष्टिकोण अलग भएको छ, खत्तम भएको छ त्यो अहिलेको अवस्थाले। तर त्यो अवस्थालाई चेन्ज, परिवर्तन गर्नका लागि को आउने त? हामी जस्तै युवाहरू नै आउने हो नि त। र हामीले चाहिँ त्यो चिजलाई चाहिँ संस्कारसँग, शिक्षासँग, त्यो सँगसँगै हामी आफै पनि इम्पावर भएर चाहिँ अघि बढेर चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले एन्सर चाहिँ पाउनुभयो भएन मैले भन्ने?
होइन, गजब गजब एन्सर पाएँ। जस्तै यो तपाईँको ठाउँमा मैले तपाईँ चिन्नु पनि हुन्छ, तपाईँकै ठाउँबाट चाहिँ हाम्रो सन्तोष आचार्य सरसँग पनि गफ गरेको थिएँ।
हजुर हजुर हजुर, हो, मैले हेरेको छु उहाँको पोडकास्ट तपाईँसँगको।
उहाँलाई मैले यही नेताकै बारेमा सोधेको थिएँ होइन।
हजुर
अनि प्रायः म जो नेतृत्व गर्नुहुन्छ नेता भनिसक्दाखेरि चाहिँ यो विषयमा अलिकति बेसी मलाई सुन्न बुझ्न मन लाग्छ होइन।
हजुर
अनि तीमाथि अब यङ लिडर भनिसक्दाखेरि पोलिटिकल्ली म आउँदैछु, म पोलिटिकल्ली गर्दैछु भन्दाखेरि अब यङ लिडरहरूलाई चाहिँ कहाँसम्म चाहिँ त्यो प्रोग्रेस गर्न सकिन्छ होइन, कहाँसम्म जान सकिन्छ होला नेपालको परिप्रेक्ष्यमा, नेपालमा अहिलेसम्म भइरहेको देखिरहेको होइन।
हजुर हजुर
किनभने तपाईँ कुनै न कुनै मा आस्था राख्नुहुन्छ भनेपछि, जुनमा आस्था राख्नुहुन्छ भनेपछि त्यहाँ यङ लिडरलाई चाहिँ कहाँसम्म जाने ठाउँ दिइरहेका छन् अहिलेको अवस्थामा, किनभने आफूभन्दा माथिको लिडर पनि होला नि त।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ कस्तो लाग्छ?
म चाहिँ अहिले भन्दै गर्दा यो कुरामा चाहिँ एकदमै धेरै छिटो एक्सेल भइरहेको छु म। अनि त्यो डर पनि लाग्छ मलाई यही कुरामा, किन यति धेरै छिटो प्रोग्रेस भइरहेछ। हिजोको दिनमा मलाई लाग्थ्यो कि मसँग समय गइसक्यो, म एकदमै ढिलो भइरहेको छु लाइफमा, साथीहरूले कति धेरै प्रोग्रेस गरिसक्यो जस्तो लाग्थ्यो भने अहिले के रिसेन्ट इयर्समा चाहिँ यति छिटो एक्सेल भइरहेको छु कि किसीकी नजर नलागे भने जस्तो, तपाईँले भन्नुभएको जस्तो एकदमै छिटो एक्सेल भइरहेको छ, छिटो भएन र जस्तो पनि लाग्छ कहिलेकाहीँ अहिले आएर। र त्यो समय होइन रहेछ क्या, तपाईँको एउटा राइट टाइम पनि आउँदो रहेछ। र तपाईँलाई त्यो हिजोको दिनमा जति म फल ब्याक भएँ, हिजोको दिनमा मैले एउटा रेस्टुरेन्टमा चाहिँ तपाईँको हरेक काम गरेको छु, मैले पोचा लगाउनुदेखिको लिएर डिसवासिङदेखिको लिएर हरेक काम गरेको छु भने आज यहाँसम्म आउँदै गर्दा त्यो सबै चिजहरू मैले जुन एउटा स्ट्रगल गरेँ, त्यो स्ट्रगल चाहिँ आजको दिनको लागि चाहिँ एउटा फलको लागि चाहिँ मलाई प्रिपेयर गरेर आएको थियो रहेछ जस्तो लाग्छ क्या।
मैले जोड्न खोजेको कुरा चाहिँ कस्तो भने, जस्तै तपाईँलाई पोलिटिकल्ली चाहिँ हामी अहिले यस्तो ठाउँमा छौँ कि पुरानो पुस्ता या अलिकति एज्ड लिडरहरूले चाहिँ एउटा रोक्ने ठाउँ त आउँछ होला नि त।
अनि हजुर हजुर हो, त्यो चाहिँ अहिलेसम्मको लागि चाहिँ म त्यस्तो छैन पनि होइन, त्यस्तो भएको पनि छैन, एकदमै सबै पोजिटिभ हुनुहुन्छ। मैले फेरि तपाईँको त्यो कहिले पनि एउटा कुनै पनि पोजिसनको लागि कहिले पनि मैले सोचेको पनि छैन। म एकदमै वर्कमा बिलिभ गर्ने मान्छे र नयाँ नयाँ इनिसिएटिभ्सहरूमा बिलिभ गर्ने मान्छे। अलिकति इनोभेटिभ माइन्ड हुनुपर्छ र इनिसिएटिभमा फोकस गर्नुपर्छ र लिडरसिपमा फोकस गर्नुपर्छ जस्तो लाग्छ। Leadership is not position, it's an action होइन। त्यस कारणले गर्दा पनि म चाहिँ त्यसमा बिलिभ गर्ने भएको कारणले गर्दा अहिलेसम्म कुनै पनि पदको लागि पनि मैले कुरा गरेको छैन होइन। र एक्सेल गर्नको लागि त सबैसँग एकदमै राम्रो एउटा मेरो एउटा त्यो पक्ष पनि होला होइन। अनि एकदमै सबैसँग डिप्लोमेटिक भएको कारणले गर्दा सबै सङ्घ संस्थासँग फेरि अब विभिन्न तपाईँको अब पोलिटिकल पार्टीहरू त धेरै हुनुहुन्छ, उहाँहरूको आफ्नो आइडियोलोजी होला, आफ्नो आस्था छ, तर पनि सबैसँग म चाहिँ एकदमै एउटा राम्रो सम्बन्ध राखौँ भन्ने मान्छे हो। र मैले त्यत्रो धेरै फ्युचरको लागि पनि सोचेको छुइनँ, किन भन्दा अहिले म आफूले आफूलाई प्रिपेयर गर्नुपर्छ जस्तो लागिरहेछ र अहिले म आफूलाई प्रिपेयर गर्नको लागि खोजिरहेको छु।
नेपालको राजनीतिमा चाहिँ सबैजनासँग राम्रो हुँदाखेरि चाहिँ गाह्रो पनि पर्छ कि?
गाह्रो त पर्छ हजुर, हो त्यो चाहिँ गाह्रो चाहिँ पर्छ। र सँगसँगै हजुरले भन्नुभएको कुरालाई कसरी पनि भन्छु भन्दाखेरि जुन यदि तपाईँसँग त्यो क्षमता छ, यदि तपाईँ गर्नु चाहनुहुन्छ भने चाहिँ सबैमा प्रायः हुँदो रहेछ। र राजनीतिको एउटा गेम पनि बुझ्नको लागि जरुरी छ होइन। तपाईँको म्याराथन कुद्नु छ भने 100 मिटर कुदेको जस्तो स्प्रिन्ट त गर्नु भएन नि त। र पोलिटिकल त म्याराथनै हो, पोलिटिक्स त म्याराथन नै हो होइन। र म आजको भोलि नै केही गर्छु भन्ने पनि होइन। तपाईँले आफूलाई ब्रान्ड आइडेन्टिटी बनाउनु पऱ्यो, तपाईँको लङ टर्म भिजन बनाउनु पऱ्यो होइन। म अब एकछिन लागि चिफ मिनिस्टर, मेरो सपना चिफ मिनिस्टर छ यो प्रदेशको होइन। चिफ मिनिस्टर बन्नको लागि त म आजको भोलि त हुँदैन होला, धेरै सङ्घर्ष गर्नुपर्छ होला। तर पार्टीमा पनि गलत मान्छेहरू, हामीले गलत मात्रै होइन क्या, पोजिटिभ चाहिँ हेरौँ न त, पोजिटिभ चाहिँ खोइ त हेरेको त। म चाहिँ के दर्शाउन चाहन्छु भने नेगेटिभ त सबैले हेरिहाल्यो, पोजिटिभ हेरौँ न त। मैले सोच्नै पऱ्यो भने म पोजिटिभ सोच्छु, नेगेटिभ सोच्दिनँ। कसैको लागि मैले यदि मलाई एउटा मान्छे आएर गाली गर्छ के गर्छ भने म एकछिन त, म पनि मान्छे एकछिन रिस उठ्छ होला, तर त्यो गइसके पछाडि म के सोच्छु भने त्यो मान्छेको पोजिटिभ पोइन्ट चाहिँ के छ त, पोजिटिभमा हेर्ने मान्छे हो क्या। म खालि पोजिटिभलाई एनालाइसिस गर्छु, पोजिटिभ पक्षलाई हेर्छु। त्यो कारणले गर्दा पनि सायद अहिलेसम्म मैले त्यस्तो खालको नराम्रो पनि केही देखेको छुइनँ होला। मैले हाम्रो अहिले म जुन पोलिटिकल पार्टीमा छु, नेपाली कङ्ग्रेसमा छु, म नेवी सङ्घबाट मैले इलेक्ट भएको, अहिलेसम्म कुनै पनि मलाई त्यस्तो खालको हुनुहुन्न। म माननीय विश्वप्रकाश शर्मा उहाँले पनि मलाई सम्झिराख्नुहुन्छ, माननीय गोपाल तामाङ हाम्रो प्रदेश सांसद हुनुहुन्छ उहाँसँग पनि, त्यसै गरी हाम्रो विमल आचार्य, केशव पाण्डे लगायत होइन, इन्द्र बुढाथोकी, सुदय पनेरू हाम्रो यहाँको नगरहरूको एउटा उयो हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ मलाई होइन। तर उहाँहरूले कति स्ट्रगल गर्नुभएको छ त्यहाँसम्म पुग्नको लागि त आजको भोलि त होइन होला नि त। र मैले पनि प्रिपेयर त गर्नुपर्छ होला, धेरै कुराहरू बुझ्नुपर्छ होला, जति उहाँहरूले भोग्नु भएको छ त्यो कुराहरू भोग्नुपर्छ होला जस्तो लाग्छ। हिजोको दिनमा जुन मैले भने थ्रोब्याक, गोवामा मैले चाहिँ तपाईँको 5 वर्षसम्म चाहिँ भाँडा मोलेर घिसेर होइन, तपाईँको वेटर गरेँ, क्यासियर गरेँ, बारटेन्डर गरेँ, किचन हेल्पर गरेँ, असिस्टेन्ट गर्दै म म्यानेजरको काम पनि पाएको हो नि त। भनेपछि त्यो स्ट्रगल गर्दै गर्दाखेरि त हुने रहेछ, सिक्दै जानु पऱ्यो नि त। आज म नेवी सङ्घमा छु होला, भोलि तरुणमा जाउँला, त्यस पछाडि पार्टीमा जाउँला, तब बिस्तारै हुने। आजको भोलि हामी रिजल्ट छिटो हेर्छौँ नि त। अब तपाईँको मोबाइलमा हेर्नुहोस् न, तपाईँको 2 सेकेन्ड पनि मान्छेले चाहिँ हेर्नको लागि वेट गर्दैन, यति छिटो स्क्रोल गर्छ भनेपछि मान्छेले कस्तो चाहियो भने एकदम क्विक क्विक। च्याट जिपिटी पनि अहिले त तपाईँलाई कस्तो लाग्छ भने, म तपाईँले कस्तो महसुस गर्नुभएको छ, मलाई त कति ढिलो रेस्पोन्स गरेँ जस्तो लाग्छ। लु हेर्नुहोस् त, च्याट जिपिटीले त्यति छिटो लेख्छ तर पनि मलाई कति ढिलो गरेको जस्तो लाग्छ। अनि हामीले के लाग्छ नि, पोलिटिक्समा आउनु हुँदैछ भने तपाईँले आजको भोलि रिजल्ट खोज्नु भयो भने नआउनुहोस्, तपाईँ पोलिटिक्स नगर्नुहोस्। पोलिटिक्स भनेको नि तपाईँको जिम्मेवारी हो नि त। पोलिटिक्समा मलाई अहिलेसम्म फोन आउँदै गर्दाखेरि कहिले पनि राम्रो खबर आएको छैन, कहिले पनि। के भन्छ भन्दा स्टुडेन्ट लिडर हुँदै गर्दाखेरि, दादा मेरो स्कलरसिप मिलाइदिनुहोस् न, दादा मेरो फर्म छुटेछ, दादा मलाई पैसा पुगेन पैसा हालिदिनु न, नेगेटिभ मात्रै आउँछ। कहिले पनि दादा मैले तपाईँको कारणले गर्दा स्कलरसिप पाएँ, मेरो राम्रो रिजल्ट आयो, तपाईँलाई म लड्डु लिएर आइदिन्छु, कहिले पनि आउँदैन। अहिले के फोन आउँछ, दाइ त्यहाँनिर इलाका प्रहरी कार्यालयमा के परेछ आउनु न हौ, कुटपिट परेछ, झगडा परेछ आउनुहोस् न, दाइ यहाँनिर मेरो ससुराले सामान खोजे आइदिनुहोस् न, दादा त्यो भन्सारमा सामान छुट्याइदिनुहोस् न, दाइ झगडा परिरहेछ आउनु न केटाहरू लिएर, नेगेटिभ मात्रै आउँछ। तर त्यो चिजलाई चाहिँ तपाईँले कसरी पोजिटिभ वेमा लिनुहुन्छ त? त्यो त तपाईँ त समस्या लिनको लागि, रेस्पोन्सिबिलिटी लिनको लागि तपाईँ त्यो चिजमा हुनुहुन्छ नि त। र म यदि काम छु होइन, म यदि काम छु, त्यो भएको कारणले गर्दा मलाई के लाग्छ भने पोलिटिक्स एकदम राम्रो मेरो लागि, डिप्लोमेट पनि छु, मलाई रिस पनि उठ्दैन, यस्तो नराम्रो चिजहरू ल्याउँदै गर्दाखेरि मलाई कहिले रिस उठ्दैन, म हाँस्छु मात्रै। त्यो कारणले गर्दा पोलिटिक्स सुट गर्छ। र भोलिको दिनमा चिफ मिनिस्टर त मेरो टार्गेट हो, मलाई एजुकेसन मिनिस्टर पनि बन्नु छ सेन्ट्रल होइन। तर भोलिको दिनमा भएन भने पनि मलाई कहिले पनि मलाई रिग्रेट हुँदैन, किन भन्दा त मेरो अल्टिमेट पर्पोज भनेको त सर्भिस गर्नु र राम्रो राम्रो चिजहरू कन्भे गर्नु, पोजिटिभ।
यदि कुनै मान्छेले नेगेटिभ गर्दैछ भने त्यसलाई गर्नु हुँदैन, पोजिटिभ गर्नुपर्छ। इभन मेरो भाइहरूले गलत गरिरहेको छ भने म त्यसलाई गलत नै भन्छु, तर त्यसलाई कन्भे गर्नको लागि त अलग हुन्छ नि त। दुईजना बिचको झगडा तपाईँले मिलाउनु पर्ने हुन्छ पोलिटिक्समा भनेपछि यता पनि खुसी बनाउनु पऱ्यो, यता पनि खुसी बनाउनु पऱ्यो। हेर्नुहोस् त कति धेरै गाह्रो काम होला पोलिटिक्स। र त्यो मान्छेको माइन्ड कस्तो होला त, एकदमै नेगेटिभ हुन्छ। यसले पनि भन्छ यसले मलाई कुट्यो, यसले भन्छ मलाई यसले कुट्यो, ल अब दुईजनालाई मिलाउनु पऱ्यो। कति गाह्रो चिज होला पोलिटिक्स। र यो चिजलाई चाहिँ कसरी पोजिटिभ वेमा तपाईँले बनाउनुहुन्छ, यो चाहिँ तपाईँको खुबी हो। र यो खुबी तपाईँले यदि बिस्तारै तपाईँले क्रमशःबद्ध तपाईँले लगानी गर्दै, तपाईँले इन्भेस्ट गर्दै सिक्दै जानुभयो भने बिस्तारै त्यसको फल पाउनुहुन्छ। र त्यो फल त्यो चेयरमा पुगेर पनि तपाईँ चिफ मिनिस्टर हुँदा चाहिँ केही हुनेवाला छैन, तपाईँले आजको भोलि बिर्सिनुहुन्छ। त चिफ मिनिस्टर बन्दै गर्दाखेरि पवन चामलिङहरू जस्तो अहिले पिएस गोले हुनुहुन्छ, उहाँहरू जस्तो हुनु पऱ्यो। सिक्किमको हुनुहुन्छ तर हामीलाई थाहा छ, हामीलाई त्यहाँदेखिको उताको थाहा छैन, हामीलाई मणिपुरको को थाहा छैन, हामीलाई वेस्ट बेङ्गलको थाहा छ किनभने पहिल्यैदेखिको हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ leadership it's about action, it's not about position जस्तो लाग्छ।
एजुकेसन सेक्टरमा
हजुर।
ल तपाईँले त्यो अपर्च्युनिटी पाउनुभयो होइन, तपाईँले के के चाहिँ चेन्जेस ल्याउनुपर्छ होला हाम्रो एजुकेसन सिस्टममा जस्तो लाग्छ? किनभने एजुकेसन फिल्डमै तपाईँले लामो काम गरिराख्नु भएको छ होइन, यो चेन्ज भइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने के के होला?
कम्युनिटी बेस्ड स्कुलमा मैले अहिले पनि योगदान गरिरहेको छु एज अ चेयरम्यान। त्यहाँनिर धेरै कुराहरू सुन्नुपर्छ, जस्तै अब यता कम्युनिटीमा गार्जेन्सहरूको कुरा, समुदायको मान्छेहरूको, युवाहरूको कुरा, त्यो सँगसँगै यतापट्टि फेरि टिचर्सहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। र मैले बुझ्दै जाँदा धेरै कुराहरू चाहिँ बनाउनु छ, जरुरी छ। जस्तै तपाईँको म अहिले त्यहाँनिर श्रीदेवी प्राथमिक विद्यालयमा इलेक्ट हुँदै गर्दाखेरि मलाई विशाल घिसिङ तामाङ भन्नुहुन्न, मलाई फलाना पार्टीको मान्छे भन्नुहुन्छ। ल हेर्नुहोस् त, हेर्ने पर्सेप्सन कस्तो छ त, एकदमै बिग्रिसकेको छ। यो चिजलाई पनि सुधार्नुपर्छ जस्तो लाग्छ। हाम्रो माननीय सुमना श्रेष्ठले उहाँले पनि धेरै चिजहरू ल्याउनु खोज्नु भएको थियो होइन, उहाँ अहिले फेरि हुनुहुन्न। मलाई के लाग्छ भने शिक्षामा सुधार गर्नको लागि त पहिलो कुरा चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्यो। नियमलाई एकदमै धेरै धेरै कुराहरू छ, अब यहाँनिर डिस्कस गर्न सकिँदैन, हामीले थाहा छ तपाईँलाई होइन। जस्तै शिक्षक आन्दोलनको सानो आन्दोलनको कारणले गर्दाखेरि हाम्रो घर दैलो कार्यक्रम गरेको थियौँ, अभिभावकहरूसँग घर घरमा पुगेर स्टुडेन्ट्सहरू मागेको थियौँ। त्यो कारणले गर्दाखेरि तपाईँको स्टुडेन्ट्स नै आउनु भएन, यो पालि घट्यो, हरेक ठाउँमा घटेको छ। त्यसले गर्दा प्राइभेट स्कुलमा सकि नसकी भए पनि स्टुडेन्ट्सहरू पढाइराख्नु भएको छ अभिभावकहरूले। एउटा क्वालिटी एजुकेसन हामीले सामुदायिक विद्यालयमा किन दिन सक्दैनौँ त? प्राइभेटलाई किन प्रमोट गरिरहेको छ, सामुदायिकलाई किन चाहिँ तपाईँको दबाइरहेको छ त? यो कुराहरू छ। सामुदायिक विद्यालय उत्थान गर्नु पर्यो। तपाईँको यहीँ अब हामीले त धेरै ठाउँमा त उदाहरण छ, मेचीनगरमा पनि उदाहरणीय विद्यालयहरू हुनुहुन्छ छ होइन। त्यसरी नै हरेक ठाउँमा गर्नु पऱ्यो कि हाम्रो सानो कम्युनिटीमा चाहिँ किन गरेन छैन भन्ने कुराहरू, त्यो खालको नीति नियम ल्याउनु पऱ्यो। मर्ज गर्नुपर्छ कि यसलाई बढाउनु पर्ने हो कि इन्फ्रास्ट्रक्चरहरू मात्रै बनाएर भएन, नीति नियम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। किनभने सबै चिजहरू सिस्टमले चल्ने हो नि त। आज यहाँ बोलिरहेको छौँ हामीले होइन, यहाँ बोलेको चिजहरू पनि एउटा सिस्टमले चल्ने हो। यहाँबाट गएको चिज इनपुट आउटपुट हुँदै हामीले सुन्ने हो। आज भोलि तपाईँको यहाँबाट कसैले युट्युबबाट हेरिराख्नु भएको छ, कसैले मोबाइलबाट हेरिराख्नु भएको छ, त्यो सिस्टमले हेरेको हो नि त। सिस्टम कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिस्टममा त धेरै छ। जस्तै मलाई सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदै गर्दा मलाई पर्सनली के फिल हुन्छ भन्दाखेरि हामीसँग केही न केही कन्ट्रोल चाहिँ होस् जस्तो लाग्छ। हामीसँग केही पनि कन्ट्रोलमा छैन, मात्र म्यानेजमेन्ट कमिटीको चेयरम्यान हो भनेर चेयरमा बसेको जस्तो मात्रै छ। हामीसँग केही कन्ट्रोल छैन, एक्सेस छैन। त्यो एक्सेस चाहिँ अलिकति बढाउनुपर्छ जस्तो लाग्छ। जुन चाहिँ तपाईँको टिचर्सहरू नि मन परेन हामीलाई, यो टिचर्सै भएन, यो टिचर्स नभएको कारण, यो टिचर्स भएको कारणले गर्दा हामी पढाउँदैनौँ, राम्रो भएन, हामी त बोर्डिङमा पढाउँछौँ भन्ने जुन अभिभावकको छ, त्यो कुरालाई कसरी हामीले सिस्टममा ल्याउने त? केही न केही त्यो कुरा त राख्नु पऱ्यो नि त, केही न केही अथोरिटी त राख्नु पऱ्यो नि त, चेयरम्यानले केही न केही पावर त राख्नु पऱ्यो नि त। यदि मसँग त्यो छ भने प्राइभेटमा त हुन्छ नि त, तपाईँले राम्रो पढाउनु सक्नु भएन, तपाईँलाई म आउट गरिदिन्छु जानुहोस् भनेर भन्यो भने उहाँ त जानुहुन्छ त्यहाँबाट। त्यो खालको अथोरिटी हामीसँग हुँदैन। तपाईँले राम्रो पढाउनु भएन, तपाईँले यो गर्नु भन्ने कुरा हुँदैन। हामीले 100% निगरानी उहाँलाई दिन सक्दैनौँ नि त। तपाईँले अलिक राम्रो गर्नु भएन, तपाईँलाई ट्रान्सफर गरिदिन्छु, यो पनि हामीसँग अथोरिटी छैन। त्यो कारणले गर्दाखेरि धेरै चिजहरू छ होइन। अनि म कसैलाई पनि ब्लेम गर्न चाहदिनँ, यो सिस्टमलाई ब्लेम गर्छु, किन सिस्टम बनाउनु पऱ्यो नि त। र त्यहाँनिर पुगिसके पछाडि त धेरै सिस्टम्सहरू म बनाउँछु जस्तो लाग्छ। पर्सनल्ली जुन अहिले भइरहेछ आफ्टर 12 तपाईँको अहिले चाहिँ पासपोर्टै नदिने, पासपोर्टै नबनाउने या त विदेश जानु नदिने भन्ने कुराहरू पनि जुन भइरहेछ। अब यो फेरि ह्युमन राइट्ससँग हेर्ने हो भने किन नदिने त? उसको चाहना फर्दर स्टडी अब्रोडको लागि जाने हो, फेरि त्यो त्यहाँ आएर जोडियो कुराहरू, एजुकेसनसँग मात्रै जोडिएन, फेरि त्यहाँ आएर धेरै कुराहरू जोडिन्छ। यो सिस्टमलाई चाहिँ सायद हामीले चाहिँ बिस्तारै परिमार्जन गर्दै जानुपर्छ। र विशेष गरी चाहिँ जुन चाहिँ एकदमै पछाडिएको पिछडिएको वर्गहरू हुनुहुन्छ, समुदाय हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ आउँदै गरेको पुस्ताहरू नानीहरूले चाहिँ राम्रो शिक्षा पाउनुपर्छ। किनभने हरेक कोहीको क्षमता छ, त्यो क्षमतालाई उजागर गर्ने भनेको शिक्षा नै हो। र उहाँले चाहिँ कोही पनि स्टुडेन्ट्सहरू चाहिँ वञ्चित हुनु भएन क्वालिटी एजुकेसनबाट। र मैले भनेको क्वालिटी एजुकेसन, जुन क्वालिटी एजुकेसन चाहिँ हामीले चाहिँ अझै पनि सामुदायिक विद्यालयमा चाहिँ स्ट्रगल गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि त तपाईँको हेर्ने पर्सेप्सन नै अलग छ। सामुदायिक विद्यालय भनेको ब्ल्याक एन्ड व्हाइट टिभी र तपाईँको प्राइभेट भनेको चाहिँ कलर टिभी। कुन हेर्ने त? कलर टिभी हेरौँ। अहिले त के छ मार्केट, इङ्ग्लिस त बोल्छ मेरो छोराले फटट, इङ्ग्लिस पढिसकेपछि आइएल्स गर्छ, त्यस पछाडि जान्छ। यो खालको पनि त छ नि।
सामुदायिक विद्यालयमा पनि अहिले त इङ्ग्लिसै पढाइ पनि हुन्छ नि, मतलब इङ्ग्लिस मिडियममा पनि पढाइ भइरहेका विद्यालयहरू पनि छन्।
हजुर,
त्यो कतिपय ठाउँमा चाहिँ आर्थिक पाटोले पनि नभ्याएको हो कि?
त्यो पनि हो। र जनशक्ति पनि हेर्नुपर्छ हामीले। अझै पनि अब तपाईँको रिटायरमेन्ट हुने टिचर्सहरू हुनुहुन्छ र उहाँहरूले कसरी पढाउनुहुन्छ त्यो पाठ्यक्रमलाई त अपडेटेड रहनु भन्नुहुन्छ, तर पनि धेरै गाह्रो हुन्छ। किन भन्दा हिजोको कम्प्युटर नभएको जमानामा हुर्किनु भएको उहाँ टिचर्सहरू अहिले पनि कम्प्युटर पढाउनु खोज्नुहुन्छ। उहाँहरूले सिक्ने कि पढाउने त्यो कुराहरू भयो। उहाँहरूले नेपाली माध्यमबाट पढ्नु भएको र अङ्ग्रेजी माध्यम कसरी कन्भे गर्नुहुन्छ? ए कम here भनेर बोलाउनु भयो भने त ए कम here भनेर बोल्ने हुने नानीहरूले, र बोर्डिङमा गयो भने त फेरि एक्सेन्ट नै डिफ्रेन्ट हुन्छ, उसको लगाउने टाइसाई कोट सबै फरक हुन्छ। यो सबै चिजहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। तपाईँको हेर्ने पर्सेप्सन क्या तपाईँको, जस्तै एउटा ट्याप वाटर तपाईँलाई चाहिँ एउटा ट्याप वाटर चाहिँ तपाईँको वाटर बोतलमा दियो भने तपाईँले पिउनुहुन्छ, तर एउटा फोहोर ठाउँमा चाहिँ त्यो ट्याप खुल्ला छ तर त्यो पानी चाहिँ राम्रो छ भने त्यो फोहोर ठाउँको ट्याप तपाईँले पिउनुहुन्न, पानी पिउनुहुन्न। किन भन्दा तपाईँलाई त बोतलमा दियो यो त राम्रै हो जस्तो लाग्छ नि त। त्यही हो जस्तो लाग्छ मलाई। कसरी हामीले कन्भे गरिरहेको छौँ सामुदायिक विद्यालयलाई, त्यसले पनि असर पार्छ जस्तो लाग्छ।
ओके, एजुकेसन सेक्टरमा त तपाईँले भनिहाल्नुभयो होइन, यो पोलिटिकल सेक्टरमा चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू के हो पोलिटिकल लिडरहरूले?
पोलिटिकल लिडरहरूले चाहिँ जस्तै हाम्रो पार्टीगत हिसाबले कुरा गर्ने हो कि या त समग्रमा हेर्ने हो भने त जस्तै मैले हेर्दाखेरि यो गलत होइन तर गलत भएको हो भन्ने कुरा हो। किन भन्दाखेरि तपाईँको आफ्नो मान्छेहरू कृपावादहरूको जुन कुराहरू आउँछ, तपाईँको म यो भइसके पछाडि यसलाई फलानालाई त्यसलाई भन्ने कुरा। र पोलिटिक्सको कुरा गर्दै गर्दाखेरि मैले माननीय विश्वप्रकाश शर्मा उहाँकै अगाडि पनि मैले भनेको छु, पोलिटिक्स भनेको पक्ष, पहुँच, पावर, पैसा, तर त्योभन्दा माथि उठ्नु पऱ्यो। अब यसलाई चेन्ज गर्नको लागि चाहिँ पहिलो भनेको परिश्रम गर्नु पऱ्यो, परिवर्तनको लागि आउनु पऱ्यो, प्रतिस्पर्धा गरेर आउनु पऱ्यो, र त्यस पछाडि भनेको एउटा प्रतिनिधित्व गर्नको लागि आउनु पऱ्यो। पक्ष, पहुँच, पावर, पैसा भएर आउनु भएन। एउटाको पक्ष बस्ने, म विश्वप्रकाश शर्माको मान्छे, मसँग पावर छ, महामन्त्रीको, सङ्घीय सांसदको मान्छे, मसँग पैसा छ, त्यस पछाडि त मसँग त पोलिटिक्स भइहाल्यो नि, मलाई त कसले हल्लाउनु सक्ने? त्यो होइन नि। पोलिटिक्स आउँदै गर्दाखेरि त उसँग त एउटा भिजनरी तपाईँको उसको माइन्ड हुनु पऱ्यो, उसँग त भिजनरी पर्पोज हुनु पऱ्यो आउनको लागि, जुन चाहिँ परिवर्तन गर्नका लागि आउनु पऱ्यो, परिश्रम गरेर आउनु पऱ्यो। आज मैले नेवी सङ्घबाटै सिक्दै आउँदैछु, बिस्तारै आउने हो नि त। एउटा कसैको पक्ष कसैको कृपा लिएर आउने होइन। मैले सिक्नु छ, धेरै कुराहरू सिक्नु छ, मैले स्ट्रगल गर्दै जाने हो। भोलिको दिनमा म चिफ मिनिस्टरै होइन, भोलिको दिनमा म एउटा वडाध्यक्ष भएन भने पनि मलाई केही रिग्रेट हुँदैन। किन भन्दाखेरि मेरो अल्टिमेट पर्पोज भनेको त म अहिले सधैँ दिनु थियो क्या, मैले जे दिनु खोजिरहेको छु त्यो त मैले दिइ पनि रहेको छु। म त त्यो पोजिसनले दिनु होइन, मैले आवाज उठाउनुपर्छ भन्दा अहिले त राइट टु स्पिच हामीले गरिरहेका छौँ, बोलिरहेका छौँ सोसियल मिडियाको मार्फत। हामीले बोल्नै छ भने नराम्रो किन बोल्ने, राम्रो बोल्ने, राम्रो चिजहरूको उत्थान गरिदिने। अहिले सोसियल मिडियामा हेर्नुहोस्, नेगेटिभ हुक देख्ने बित्तिकै मान्छेले हेर्न थाल्छ, प्लेन क्र्यास भयो हेर्न थालिहाल्छ, मान्छेलाई कुटिरहेको छ हेर्न थाल्छ। तर कोही मान्छेले चाहिँ यसरी हजुरको पोडकास्ट सुन्नको लागि कम्ती भ्युज आउँछ पक्कै पनि, हेर्नुहोस् तपाईँ हाम्रो, किन भन्दाखेरि हाम्रो कुरा सुन्नको लागि इन्ट्रेस्ट छैन। किन सुन्ने तपाईँको कुरा, मेरो कुरा किन सुन्ने, किन सुन्ने त? उहाँहरूले ज्ञानगुणको कुरा सुन्नुहुन्न। र यस्तो चिजहरू छ कारणले गर्दाखेरि पनि मलाई लाग्छ कि यो धेरै चिजहरूले गर्दाखेरि पनि यसलाई चाहिँ जोड्याउँछ जस्तो लाग्छ यो कुरालाई चाहिँ।
तपाईँले आइडल मानेको लिडर चाहिँ को?
मैले त हेरेर हुर्किएको मान्छे भनेको विश्वप्रकाश शर्मा हाम्रो नेपालको कन्टेक्स्टमा, र त्यस पछाडि नेल्सन मण्डेला, म उहाँलाई एकदमै मान्छु। दुईजना व्यक्तित्व। म माननीय विश्वप्रकाश शर्मा उहाँलाई एकदमै मान्छु। उहाँको स्पिच, उहाँको डिप्लोमेटिक रिलेसन जस्तो छ, उहाँको भिजन पनि एकदमै राम्रो छ है।
अब अहिले त मैले यो कुरा गर्न थालेँ भने यो कुरा गरेर जुन भने 6 लेखेँ भने अरूहरूले हेर्ने भनेको 9 नै हो, मलाई 9 सबैले 9 9 भन्ने हो। अनि उहाँले गरिराख्नु भएको जुन ऐना अहिले हेरिराख्नु भएको छ होला हजुरले, मैले हेरिरहेको छु हरेक एपिसोड ऐनाको, उहाँले कस्तो कन्भे गर्नु खोजिराख्नु भएको छ होइन। उहाँले जुन समिटमा, एभरेस्टको समिटमा गएर चाहिँ जुन उहाँले अहिले ग्लोबल कजको बारेमा उठाउनु भयो, कसरी राम्रो उठाउनु, किनभने उहाँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा हो नि त। उहाँले नीति नियम योजना बनाउने ठाउँमा हुनुहुन्छ भनेपछि त उहाँले त्यही गर्ने हो नि त। उहाँले प्रयास पनि गरिराख्नु भएको छ आफ्नो क्षेत्रमा, धेरै पनि गरिराख्नु भएको छ होला, हामीले कन्भे गर्न सकिरहेको छैनौँ होला, उहाँले गर्नुभएको कुराहरू हामीले देखाउन सकिरहेको छैनौँ होला, तर उहाँ जतिको सांसद हाम्रो क्षेत्र नम्बर 1 मा पाउनु भनेको चाहिँ मैले सायद म फ्यान भएर हो कि के हो, तर एकदमै मलाई चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै राम्रो लाग्छ र भिजनरी लिडर जस्तो पनि लाग्छ। र उहाँको जुन एउटा स्माइल, चियरफुलनेस हेर्दा पर्सनालिटीदेखिको लिएर होइन, उहाँको जुन एउटा बोल्ने शैलीदेखिको लिएर डिप्लोमेटिक उहाँको शैलीदेखिको लिएर हरेक चिजको चाहिँ म एकदम कडा फ्यान हो र भिजनको पनि उहाँको भिजन म मान्छु।
आफ्नो पार्टीदेखि अरूको पार्टी मध्येमा चाहिँ मनपर्ने लिडरको
हजुर पुष्पकमल दाहाल प्रचण्ड।
किन?
म त्यो कुरालाई भन्छु किन भन्दाखेरि रेभोल्युसनरी टाइपको उहाँ हो होइन। र हिजोको दिनमा जुन थियो तपाईँलाई थाहा छ, राजतन्त्रको विषयमा नै भन्छु, नारायणहिटी जुन हत्याकाण्ड भइसके पछाडि जुन देशमा त्यो खालको कुरा आयो र म एउटा यही सोसियलिस्ट एउटा आइडियोलोजी भएको कारणले गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता अनि तपाईँको त्यो सँगसँगै हरेक जातीयको स्वतन्त्रता त्यस पछाडि आएको जस्तो लाग्छ। माओइस्ट नभएको थियो भने आजको यो हामी हुँदैन थियो, गणतन्त्र आउँदैन थियो होइन, शान्ति सम्झौता धेरै कुराहरू भयो। तर गणतन्त्र आउनु भनेको आज हामी स्वतन्त्र भएर बोल्नु, हामी हरेक नेताहरूलाई गाली गर्न पाइरहेको छौँ, बोल्न पाइरहेको छौँ, जे पाए त्यही बोल्न पाएको छौँ, मैले पनि बोलिरहेको छु। यो कुराहरू पाएको भनेकै गणतन्त्रले ल्याएको जस्तो लाग्छ। र मोनार्की सिस्टमलाई, मोनार्कीलाई चाहिँ मैले राजा हुनु हुँदैन भन्ने कुरा पनि होइन, तर राजाले गलत गर्यो भन्ने कुरा चाहिँ होइन, तर राजा हुँदै पनि बेस्ट चाहिँ गणतन्त्रै हो। म गणतन्त्रकै पक्षमा हो जहिले पनि, राजा आउनुपर्छ भन्ने कुरामा चाहिँ म छैन।
ल अब हामी एकछिन पर्सनल लाइफतिर जाउँ।
हजुर हजुर।
तपाईँको बाल्यकाल कहाँ बिताउनु?
मेरो जन्म बाउन्डगी अस्पतालमा भएको थियो, मेचीनगर अलचार छ साबिक बाउन्डगी, त्यहाँनिर भएको थियो। र बाल्यकाल मैले गाउँको स्कुल जुन भने त्यति बेला त्यो स्कुल पढिनँ मैले पनि, मेरो बाबाले स्ट्रगल गरेर मलाई बोर्डिङ स्कुलै पढाउनु भयो। ओसेनिक निर्वाणा हाम्रो सञ्जीव सरको स्कुल हो। सञ्जीव सरले पनि मलाई एकदमै माया गर्नुहुन्छ, उहाँ अहिले पश्चिममा हुनुहुन्छ, तर पनि पश्चिमबाट पनि मलाई सम्झिराख्नुहुन्छ उहाँले। सञ्जीव सरको स्कुल पढेँ, त्यस पछाडि युनाइटेड हाम्रो महेन्द्र मल्ल सरको, त्यस पछाडि हिम्मत सरको स्कुल पढेँ, त्यस पछाडि मैले नर्थ पोइन्ट काँकडभित्ता पढेँ 8बाट, त्यस पछाडि मैले 12 एमइटीबाट गरेँ, त्यस पछाडि कन्टिन्यू मैले गरिरहेको छु। मैले बिचमा चाहिँ तपाईँको स्कुल छोडेको थिएँ, मैले ड्रप आउट गरेको थिएँ, अनि त्यस पछाडि गोवा गएको थिएँ, अनि फेरि आएर मैले त्यस पछाडि चाहिँ यता अहिले चाहिँ कन्टिन्यू काँकडभित्ता मल्टिपल क्याम्पसमा गरिरहेको छु।
भनेपछि तपाईँ काँकरभिट्टाकै बासिन्दा।
काँकडभित्ता अहिले बासिन्दा काँकडभित्ताकै।
तपाईँको हबी चाहिँ के थियो?
मेरो हबी चाहिँ अलिकति क्रिएटिभतिर थिएँ म। मैले डान्स पनि गरेँ, सानोमा मैले गाउने पनि प्रयास गरेँ। सचिन सुब्बा चिन्नुहुन्छ होला हजुरले?
सचिन सुब्बा?
हजुर, अहिले कमेन्ट्री पनि गर्नुहुन्छ, आरजे पनि गर्नुभएको।
ए अँ दाइ चिन्छु नि।
मेरो आदरणीय दादा, मेरो भोइसमा चाहिँ फर्स्टमा मलाई जोड्याउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्थ्यो, तर अब सानोमा त्यो यादै नभएको। अनि हाम्रो सत्सङ्गहरू भइरहेको थियो त्यहाँनिर, मन्दिर थियो मास्तिर, अनि दादाले गीत गाउनको लागि इन्करेज गर्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ म अनिल सिंहको गीत गाउँथेँ, मायाको पहिलो भन्ने त्यो गीत गाएर गाउँथेँ क्या म। अनि त्यतिखेर गीत गाउने, डान्सिङ, फुटबल खेल्ने, क्रिकेट खेल्ने, क्रिकेट पनि खेल्दाखेरि दादाले मलाई जहिले उहाँ विकेट किपर बस्नुहुन्थ्यो, यता म चाहिँ स्लिपमा सँगै राख्नुहुन्थ्यो, दादाले मलाई एकदमै माया गर्नुहुन्थ्यो। त्यस पछाडि तपाईँको आर्टहरू पनि गर्ने मनपर्ने मलाई, त्यस्तो चिजहरूमा एकदम क्रिएटिभ थिएँ म। र विशेष गरी चाहिँ म एकदमै आउटिङ, मलाई एडभेन्चरस मन पर्थ्यो र लाइफ पनि त्यसरी नै एडभेन्चरस हुँदै गयो, कहाँदेखिको कहाँ, कहाँदेखिको कहाँ, अहिले डिफ्रेन्ट, टोटली डिफ्रेन्ट लाइफ। अनि नो वान एक्सपेक्टेड अब विशाल चाहिँ यस्तो हुन्छ भनेर चाहिँ कहिले पनि सोच्नु पनि भएको थिएन। इभन मैले इमेजिन गरेको थिइनँ कि मेरो लाइफ चाहिँ यहाँनिर आएर चाहिँ अलाइन हुन्छ जस्तो लागेको थिएन।
र फाइनली मैले एउटा पर्पज चाहिँ पाएको छु लाइफमा जस्तो लाग्छ। अहिलेको हबी भन्ने चाहिँ तपाईँको मलाई बुक रिडिङ मनपर्छ, अनि म आर्टिकलहरू पढ्छु, विशेष गरी पर्सनल तपाईँको डेभलपमेन्टहरूमा, र त्यो सँगसँगै तपाईँको मलाई गीतहरू सुन्नु पनि मनपर्छ र पोडकास्ट सुन्न एकदमै मनपर्छ।
समय सँगसँगै
हजुर,
आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई दुःख लागेको क्षण त्यस्तो कुनै छ?
धेरै छ। त्यसमध्येमा यो 2 इयर्स जति म धेरै नै स्ट्रगल गरेको छु। जुन मान्छेले अगाडि देख्ने र पछाडि देख्ने फरक हुन्छ नि त। जसरी अहिले हामी बात गरेको मात्रै देख्छौँ, तर यस पछाडिको जुन अब बिहाइन्ड the scene कति स्ट्रगल गरिराख्नु भएको छ, टिमले कसरी गरिराख्नु भएको छ, यो कुराहरू कसैले पनि देख्दैन नि त। त्यस्तै मेरो लाइफमा पनि त्यस्तै घटना भयो, एकदमै नराम्रो घटना भयो र पर्सनल कुराहरू छ, फाइनेन्सियलको पाटोहरू जुन चाहिँ मैले साथीहरूलाई विश्वास गरेर धेरै साथीहरूलाई दिएको थिएँ, म्यानेज गरेको थिएँ, यताको उता साथीहरू बिचमा हुन्छ, त्यसले गर्दा पनि मलाई एकदमै ट्र्यापमा पार्यो। र सँगसँगै के पनि हो भन्दाखेरि जुन क्विक मैले एउटा त्यो फेम पाएको थिएँ, रिकग्निसन पाएको थिएँ, त्यसलाई मैले धेरै हावामा उडाए जस्तो लाग्छ क्या। त्यसले गर्दा पनि मैले धेरै पैसाहरू खर्च गरेँ भनौँ न त्यो हिसाबले। अनि त्यसले गर्दा मेरो फाइनेन्सियल सिचुएसन्स पनि अलिकति डामाडोल भएको थियो र त्यो सँगसँगै तपाईँको लाइफमा मेरो पर्सनल लाइफ चाहिँ एकदमै डामाडोल भएको कारणले गर्दाखेरि धेरै स्ट्रगल भएको थियो त्यहाँबाट ओभरकम हुनको लागि। र धन्न बिस्तारै, तर त्यो टाइम चाहिँ मैले एकदमै पोजिटिभमा उयो गरेँ, तपाईँको त्यसलाई इन्भेस्ट गरेँ। त्यो एकदम त्यो क्षणमा चाहिँ मान्छे झन्डै एन्जाइटीमा चाहिँ पुगेको रहेछु म पनि, मलाई थाहा थिएन एन्जाइटी भन्दो रहेछ, एन्जाइटीसम्म चाहिँ पुगेको थिएँ म। तर त्यहाँदेखिको कसरी ओभरकम गरेँ, त्यो चिजमा मैले के गरेँ भन्ने कुराले चाहिँ आज धन्न म ओभरकम भएको छु। र फाइनली मेरो एउटा पोजिटिभ जुन थिङ्किङ, जुन पावर थियो, will power थियो, एकदम पोजिटिभ सोच्ने, त्यसले गर्दा नै मलाई ओभरकम गरेँ जस्तो लाग्छ।
के कुराले चाहिँ तपाईँलाई यति असर गरेको थियो?
एकदमै पर्सनल लाइफ हो होइन, त्यो मैले अब सेयर गरौँ या नगरौँ भन्ने कुरामा पनि अप्ठ्यारो पनि मानिरहेको छु। मेरो वाइफसँगको, म म्यारिड हो, अनि मेरो वाइफ उहाँ जापानमा हुनुहुन्छ र उहाँ र मेरो चाहिँ अब बिछोड हुनेवाला छ। अनि त्यसले गर्दा पनि एकदमै धेरै गाह्रो भएको थियो। फाइनेन्सियल कुरा केही पनि होइन, तर जब त्यो भइदियो त्यसले चाहिँ मलाई चाहिँ तपाईँको बङ्गै झारिदियो। त्यो भइसक्दाखेरि म काँकडभित्तामा तपाईँको रुममा लुकेर बस्थेँ होइन, एकदमै गाह्रो भएको थियो। मैले कसैलाई सेयर पनि गरिनँ र सेयर नगर्नुले अझै गाह्रो बनाउँदै जाँदो रहेछ। बिस्तारै एक दुईजना ट्रस्टेड साथीहरूलाई सेयर गरेँ, त्यस पछाडि त्यो कुराले ठुलो रूप पनि लियो, अझै नराम्रो भयो। तर बिस्तारै बिस्तारै त्यसलाई अलाइन गरेर पोजिटिभ वेमा नै लगेँ र अहिले मैले त्यो कुराहरूलाई चाहिँ टोटल्ली भुलि पनि सकेको छु र मुभ अन भएर अगाडि बढिरहेको छु। तर त्यो जुन समय थियो त्यो समयमा चाहिँ मैले धन्न नेगेटिभ सोचिनँ क्या, एकदमै पोजिटिभ सोच्ने। मैले त्यो समयमा माछा मासु खान छोडेको थिएँ, म त्यता डाइभर्ट गर्थेँ मेरो दिमागलाई क्या। म वर्कआउटहरू गर्थेँ, मेडिटेसन गर्थेँ, बुक्सहरू एकदमै धेरै पढ्थेँ, पोडकास्टहरू सुन्थेँ। रुमदेखिको बाहिर 3 दिनसम्म ननिक्लेको पनि छ, तपाईँको बिहान छर्लङ्गै बनाएको पनि छ। त्यसलाई चाहिँ तपाईँको एन्जाइटी के भन्दो रहेछ होइन, धेरै कुराहरू हुँदो रहेछ। त्यस्तो पनि भएको थियो मलाई क्या, त्यो स्टेज पनि भएको थियो। तर
त्यो चिजबाट आउट चाहिँ कसरी हुनुभयो?
जस्तै हरेक चिजलाई चाहिँ म पोजिटिभमा लानु खोज्थेँ। जस्तै नराम्रो सोच आउँदाखेरि म के गर्छु, जस्तै मैले
तपाईँको सर्कलमा कसैले हेल्प गर्यो त्यो कुरालाई आउटकम गर्नु?
म भाइहरूसँगै बस्थेँ, मेरो सुरज राई भाइ उसँग पनि बसेँ, उसले पनि हेल्प गर्यो। त्यो सँगसँगै मेरो साथी राकेश खवास, त्यो सँगसँगै सुजन, अझै मेरो दुईजना मित्रहरू करुण बमजन र त्यो सँगसँगै विवेक योन्जन तामाङ, ऊ दुईजनाले चाहिँ एकदमै धेरै हेल्प गरेको छ। सँगसँगै अनिश श्रेष्ठ ऊ पनि थियो। यतिजनाले चाहिँ धेरै हेल्प गरेको छ मलाई, हरेक कुरामा एकदमै धेरै हेल्प गरेको। र विशेष गरी करुण बमजन, विवेक तामाङ, अनिश श्रेष्ठ, सुजन नेउपाने, राकेश खवास, सुरज भाइ, उनीहरूलाई चाहिँ मेरो यो पर्सनल लाइफको बारेमा उनीहरूलाई थाहा थियो, त्यो बाहेक कसैलाई थाहा थिएन। बिस्तारै मैले मेरो बहिनीलाई सेयर गरेँ, त्यस पछाडि फ्यामिलीलाई सेयर गरेँ र अहिले त एकदमै ओके छु म, एकदमै अप्टिमिस्टिक भएर जे भयो भयो, अब नयाँ स्टार्ट, न्यू बिगिनिङ्स भएर एकदमै सबै कुरो।
सम्बन्ध भनेको चाहिँ के रहेछ?
सम्बन्ध भनेको के लाग्छ भने जस्तै हामी एउटा जर्नीमा छौँ होइन। म तपाईँको एकदमै चिया मन पराउने मान्छे, टी, मैले चिया पनि छोडेँ क्या। तपाईँको चिया म जिन्दगीमा छोड्न सक्दिनँ जस्तो लागेको चिज होइन, म जिन्दगीमा चिया छोड्न सक्दिनँ जस्तो लागेको, एकदमै दुधको चिया मन पराउने मान्छे। त्यो लत पनि कस्तो हुन्छ त है, कहिले छोड्न सक्दिनँ होला जिन्दगीमा। एक दिन नखाँदाखेरि घाँटी दुख्ने होइन, एक दिन होइन एकछिन नखाँदाखेरि घाँटी दुख्ने, यस्तो टाउकोहरू दुख्ने हुन्थ्यो। तर मैले चिया पनि छोडेँ क्या, त्याग गर्न सकेँ। त्यहाँदेखिको मलाई थाहा भयो क्या मान्छेले जे पनि गर्न सक्छ। तर मलाई त हेर्दा त सिम्पल चिया जस्तो लाग्छ मान्छेलाई, तर पनि त्यो लत यस्तो थियो नि मलाई। र मलाई के जस्तो लाग्छ भने जिन्दगी चिया जस्तै हो क्या। तर त्यसलाई म इङ्ग्लिसमा कन्भे गर्छु TEAT। T भनेको ट्राभल हो, ई भनेको एक्सपिरियन्स एन्ड एक्सप्लोर, ए भनेको चाहिँ एडभेन्चर। र कसरी टी भनेको चाहिँ ट्राभल भन्दा हामी कन्टिन्युस ट्राभल गरिरहेका छौँ। जन्मेदेखिको यहाँसम्मको एउटा यात्रै हो, अझै यात्रा तय गर्नु बाँकी नै छ। र यो स्टेजमा हामी धेरै एक्सपिरियन्सहरू गर्छौँ, तितो मिठो नराम्रो टर्रो अमिलो पिरो चटपटा सबै गर्छौँ। त्यो भइरहेको पनि छ, कहिलेकाहीँ खुसी पनि भइरहेछ, अझै तपाईँसँग गफ गर्दा रमाइलो पनि भइरहेछ, एकछिनमा फेरि अर्कै चिज एक्सपिरियन्स गर्छु होला म, होइन। र यो एक्सपिरियन्स भन्ने चिजहरूले चाहिँ सँगसँगै एक्सप्लोर पनि क्या, धेरै चिजहरू एक्सप्लोर गरिन्छ। यो एक्सपिरियन्स कस्तो पनि हुँदो रहेछ भने ट्राभल गर्दै गर्दाखेरि कोही तपाईँको यहाँदेखिको बिर्तामोडसम्मको साथीहरू भेटिन्छ, यहाँदेखिको काठमाडौँसम्मको एक दिन म नाइटमा गएँ भने एउटा साथी होला, र कोही एकदमै नजिकको जुन म प्राइभेट कुराहरू सेयर गर्न सक्ने, जसरी अघि मेरो साथीहरूको नाम दिएँ त्यस्तो साथीहरू पनि होला, होइन। त्यो सँगसँगै तपाईँको कोही जीवनभरको लागि साथ दिने पनि साथीहरू हुन्छ, जीवन साथी भन्छौँ हामी, त्यो हुन्छ। र कतिवटा कुराले गर्दाखेरि जस्तै सायद बाटो नमिलेर हो कि उद्देश्य नमिलेर हो कि, त्यसले गर्दा पनि हामी बिछोड हुन पनि जरुरी होला। सायद मेबी उसलाई पोलिटिक्स मन पर्दैन थियो, या त उसलाई होइन जापान बस्नु, ऊ जापानमा छ, उसलाई जापान मन पर्थ्यो, मलाई नेपाल मन पऱ्यो, धेरै कुराहरू हुनसक्छ, त्यो कारणले गर्दा पनि होला। या त उसले जीवनमा अरू केही सोच्यो, या त मभन्दा बेटर उसले रोज्यो, या त मैले ऊभन्दा बेटर रोज्नेवाला छु, या त रोजेँ, होइन, त्यो कुराले गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ। र ए भनेको चाहिँ एडभेन्चर क्या, ए भनेको चाहिँ एडभेन्चर। र यो एडभेन्चरलाई चाहिँ म कसरी भन्छु भन्दा whatever happens to your life, all everything, त्यो भनेको चाहिँ एडभेन्चर हो। हामी टक्कसँगले बन्जी जम्पिङ हान्नुभन्दा अगाडि यस्तो काम्छौँ होइन, सुइँ हान्यो, काम्दै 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 त्यस पछाडि झर्लङ्ग झऱ्यो, झरिसके पछाडि एकछिन डर हुन्छ, तर जब ठ्याक्कसँगले राख्छ, आहा कति मजा आयो, त्यस पछाडि सबै कुराहरू भुल्छौँ। त्यो पनि त्यही होला क्या। 2 वर्ष 1 वर्ष या त केही समय मलाई एकदमै गाह्रो भयो, तर त्यसलाई मैले भुल्नै पर्छ। त्यो मैले बन्जी जम्पिङ हानेको होला, या त मैले समुद्रमा डुबुल्की हानेको होला, पौडी गरेको होला, जे एउटा थियो त्यो एडभेन्चर थियो। र जहाँसम्मको उसले यात्रा दियो त्यसको लागि चाहिँ म सदैव आभारी छु। उसले त्यस्तो नगरेको भए अझै म यो पावरफुल भर्जन अफ मी म हुँदैन थियो होला। म अहिले संसारको सबै चिजहरू त्याग्न सक्छु। मैले त्यो अन्तरालमा बुद्धिज्म फिलोसफीलाई अझै निहालेँ, मैले अझै धेरै बुद्धिज्मप्रति मैले आस्था राखेँ, मेडिटेसनप्रति, आफ्नो स्पिरिचुअलिटीपट्टि। तपाईँको 5वटा वेलनेस हुन्छ हाम्रो। हेल्थ वेलनेस भयो, जुन फिजिकल वेलनेसमा भन्छ, physical wellness, emotional wellness, spiritual wellness, social wellness र फाइनेन्सियल वेलनेस। यो चाहिँ 5वटा एलिमेन्ट्स एकदमै इम्पोर्टेन्ट हुन्छ। यो 5वटा एलिमेन्ट्सलाई मैले अझै मजाले निहालेर मैले तपाईँको एनालाइसिस गर्ने, रिसर्च गर्ने टाइम पाएँ। जब म त्यो बेला अन्तरालमा मैले धेरै रिसर्च गरेँ क्या यो विषयहरूमा, धेरै वर्कआउट गर्थेँ म, एकदमै राम्रो पक्ष त्यही भयो। म खालि लेख्थेँ लेख्थेँ। मैले अझै पनि तपाईँको त्यो A4 पेपरको हुन्छ नि, त्यसको चाहिँ म फेरि सादा पेपरमा लेख्छु। अरूहरूले पनि लेख्दै गर्दा तपाईँले केमा लेख्नुहुन्छ, सादा पेपर लेख्नु होला। सादा पेपरमा चाहिँ तपाईँको खुल्ला हुन्छ नि त, विशुद्ध तपाईँको सोच हुन्छ त्यहाँनिर, कुनै पनि तपाईँको बाउन्ड्री छैन, सिधा लेख, बाङ्गो लेख, टेढो लेख हुँदैन, जहाँ लेख्दा पनि भयो, कहिले पनि इनकरेक्ट हुँदैन त्यहाँनिर, सबै करेक्ट हो। त्यही भएर म खाली पेपरमा लेख्छु। A4 साइजको पेपर चाहिँ त्यो स्ट्याक हुन्छ नि, त्यो स्ट्याकै हेर्ने भने त तपाईँको मैले झन्डै 20-25वटा भन्दा बढी लेखेँ होला, धेरै लेखेँ। त्योहरू लेख्दै राख्दै लेख्दै राख्दै, पाथ पनि त्यसरी नै लेख्दै सोच्दै राख्दै, विशुद्ध च्याट जिपिटीबाट आएको चिज होइन, त्यो मनबाट आएको चिज हो। अनि त्यसलाई नै च्याट जिपिटीले थोरै बुस्ट गर्दै हेल्प, अहिले त त्यो टेक्नोलोजीले त धेरै हेल्प गर्छ त्यो चिजहरूले, त्यसो गर्दै गरेको। र सायद जीवन त्यही हो जस्तो लाग्छ मलाई, टी चिया। अब यो पछि हामी चिया पिउनुपर्छ।
ल ठिक छ, आनन्द आयो सुन्दा।
रमाइलो लाग्यो हजुरलाई।
तपाईँको फ्लो देखेर चाहिँ मजा लाग्यो,
जीवनको फ्लो।
कुराहरू त सुन्दाखेरि मजा आदि इत्यादि भन्दा पनि तपाईँले जसरी भनिराख्नु भएको थियो, जुन फिलिङ्सका साथ भनिराख्नु भएको थियो, म त्यसमा डुबिरहेको थिएँ।
हजुर हजुर, Thank you. Feel गर्नुभएछ हजुरले।
पोडकास्टमा हामीले एउटा सेगमेन्ट राखेको छौँ।
हजुर।
त्यो सेगमेन्टभित्र छिरौँ।
हुन्छ।
यसमा चाहिँ म तपाईँलाई सिङ्गल वर्ड भन्छु।
हजुर।
त्यसलाई चाहिँ तपाईँलाई के लाग्छ त्यो कुरामा तपाईँले इलाबोरेट गर्नुपर्ने हुन्छ।
हुन्छ।
मैले प्रायः पोलिटिकल ब्याकग्राउन्डबाट आउनुहुनेलाई मैले राख्ने भनेकै फर्स्ट नेता।
हजुर, नेता भनेको नेतृत्व गर्न सक्ने मान्छेलाई भन्छ र जसले चाहिँ नेतृत्व गर्छु भनेर अघि बढ्छ त्यसलाई भन्छ। मैले भनिसकेँ, leadership is about action, it's not about the position. त्यही नै हो।
यसलाई चाहिँ जति सक्दो तपाईँको धारणा के लाग्छ त्यसलाई इलाबोरेट गरेर भनिदिनुहोस् ल।
अझ इलाबोरेट गर्नु।
मिनिमम 1 मिनट।
मैले अघि पनि अलरेडी नेताको विषयमा त भनिसकेको छु जस्तो लाग्छ, त्यो कारणले गर्दा पनि यसलाई धेरै लम्ब्याउनु भन्दा पनि मैले छोटोमा भनेको। तर हजुर, नेता त्यही नै हो जोसँग मैले अघि भनिसकेँ त, यदि तपाईँ नेता बन्न चाहनुहुँदैछ नि, you're leading, lead गर्नुहुँदैछ, लिडर्स होइन।
Okay.
लिड गर्ने मान्छे भनेको चाहिँ, लिडरसिप भनेको चाहिँ तपाईँको पोजिसन होइन, यो एक्सनमा हो। र लिडरसिप गर्दै गर्दाखेरि त्यत्रो धेरै मान्छेहरूलाई लिड गर्नुहुँदैछ तपाईँले भने पछाडि उहाँहरूको आवाज सुन्नु पऱ्यो। एउटाले घरमा, मेरो घरमा पानी बत्ती छैन भनेर भन्ला, एउटाले झगडा पऱ्यो भनेर भन्ला, एउटाले यहाँ आइज बर्थडे खान भन्ला, एउटाले मरौ पऱ्यो भनेर भन्ला, हरेक कुराहरूमा समाजमा कति धेरै हुन्छ। यो सबैतिर तपाईँ टाइम म्यानेज गर्न सक्नुहुन्छ, उहाँहरूको तनाव लिन सक्नुहुन्छ त भने तपाईँले लिड गर्न सक्नुहुन्छ, तपाईँ नेता बन्न सक्नुहुन्छ। जतिखेर पनि तपाईँलाई चाहिँ आरोप लगाउने, तपाईँलाई राम्रो त कसैले भन्दैन, नराम्रो मात्रै भन्ने, तपाईँले 100 राम्रो काम गर्नुहोस्, एउटा नराम्रो गर्नुहोस् तपाईँलाई भुलिदिन्छ होइन। तर पनि यदि तपाईँ लिड गर्न चाहनुहुन्छ, तपाईँ नेता हो। तपाईँ झगडा परिरहेको छ, दुईजनालाई संयम बनाउन सकेर तपाईँ दुईजनालाई अँगालो मार्न सक्नुहुन्छ, तपाईँ पनि खुसी हुन सक्नुहुन्छ। जस्तो सुकै तपाईँमा तपाईँको बुद्ध जस्तो अगाडि आएर थुकेर गयो भने पनि तपाईँ संयम बस्न सक्नुहुन्छ, तपाईँ नेता हो। नेता चाहिँ त्यो हो। म चाहिँ नेतालाई एकदमै मान्छु। मान्छेहरूले कसरी हेरेको छ होइन, नेगेटिभ मात्रै हेर्नु भएन नि। विश्वप्रकाश शर्मालाई होला धेरैले नराम्रो भन्ला, विश्वप्रकाश शर्मा मात्रै होइन, धेरै हुनुहुन्छ लिडर्सहरू। इभन तपाईँको हाम्रो शेरबहादुर देउवाहरूले हिजो गरेको योगदानहरू चाहिँ हेर्ने हो भने नेगेटिभ त सबैले भनिहाल्छ नि, नेगेटिभ त म पनि भन्ने छ, धेरै छ। हाम्रो तपाईँको केपी शर्मा ओली उहाँको विषयमा पनि छ, तर उहाँहरूले पनि त जुन हिजोको दिनमा गर्नुभएको कुरा हेर्ने भने कति चाहिँ गाली कति सहन सक्नु भएको, तर पनि उहाँले त उखान टुक्का त अझै पनि हान्नुहुन्छ। हुन त प्राइम मिनिस्टर जस्तोले चाहिँ उखान टुक्का हान्ने त होइन, तर पनि हेर्नुहोस् त कति आनन्द लिन सक्नुहुन्छ, कति धेरै तनाव होला क्या उहाँलाई। तर उहाँको डिसिप्लिन हेर्नुहोस् त, दुईजनामा कमन के छ, दुईजना नै धेरै जस्तो लिडर्सहरूमा उहाँ एकदम अध्ययनशील हुनुहुन्छ। बुक कस्तो पढ्नुहुन्छ त उहाँले बिहानै उठेर, तपाईँको माननीय विश्वप्रकाश शर्मा, अहिले हाम्रो गगन कुमार थापा, उहाँहरूले बिहानै उठेर पूजा गरेर किताब पढेर उहाँहरूले एभ्री डे त्यस्तै अप्टिमिस्टिक भएर म सेवा गर्छु, केही गर्छु भन्ने जोस जाँगर। र युवा नेता भनेको कारण चाहिँ त्यो जोस जाँगर छ क्या उहाँहरूसँग अझै पनि। त्यही भएर विश्व दाई, गगन दाई त्यही भएर हो। यत्रो यत्रो फुच्चाफुच्चीहरूले पनि तपाईँको गगन दाई, विश्व दाई किन भन्छ भन्दाखेरि उहाँहरू त दाई जस्तै त उहाँहरूकोसँग ऊर्जा छ नि त, त्यो ऊर्जा चाहिँ युवा छ नि त, र नेतृत्व गरौँ केही गरौँ भन्ने खालको जोस जाँगर त्यही हो नेता हो जस्तो लाग्छ।
सङ्घर्ष।
सङ्घर्ष भनेको जीवनको एउटा पाटो हो जस्तो लाग्छ र सङ्घर्ष पछाडि नै सफलता आउँछ। र सङ्घर्ष चाहिँ गर्नको लागि चाहिँ होला कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो पनि पर्छ र सङ्घर्ष गर्दै गर्दा साथ पनि चाहिन्छ र त्यो साथ सबैजनाले खोज्नु पनि पर्छ। र सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नुपर्छ कि जति सङ्घर्ष गर्यो त्यति कडा बनिन्छ, जति सुनलाई कुट्यो त्यति अझै निखार आउँछ भने जस्तै होइन। जति धेरै तपाईँ सङ्घर्ष गर्नुहुन्छ, जति धेरै तपाईँ सङ्घर्षमा लागि पर्नुहुन्छ, त्यही अनुसारको तपाईँले सफलता पाउनुहुन्छ जस्तो लाग्छ। र सङ्घर्ष गर्नको लागि चाहिँ कहिले पनि नहिचकिचाउनु। हिजोको दिनमा मैले के काम गरिनँ होला होइन, हिजोको दिनमा मैले एउटा प्लेट उठाउने कामदेखिको लिएर तपाईँको पोचा हान्ने कामदेखिको लिएर सर्भिस गर्नुदेखिको लिएर हरेक कामहरू गर्दै गर्दा त्यो सङ्घर्षले गर्दाखेरि धेरै कुरा सिकेँ। त्यो कुराले चाहिँ के थाहा भयो भन्दाखेरि मेरो कम्युनिकेसन स्किल्स चाहिँ राम्रो रहेछ। गोवामा तपाईँको इङ्ग्लिस बोल्नुपर्ने, इङ्ग्लिस बोल्दै गर्दाखेरि कम्युनिकेसन स्किल्स त्यहाँबाट अझै राम्रो भयो। त्यहाँबाट थाहा भयो क्या कम्युनिकेसन स्किल्सपट्टि मेरो राम्रो रहेछ, बोलीपट्टि राम्रो रहेछ, यसलाई सुधार्नुपर्छ भन्ने कुरा त त्यहाँबाट थाहा भयो नि त। त्यो सङ्घर्षले सिकायो नि त, त्यो सङ्घर्षले देखाइरहेको हुन्छ। सङ्घर्ष चाहिँ हामीलाई के लाग्छ भने हामीले दुःख मात्रै भयो भनेर भन्छौँ, तर सङ्घर्षले चाहिँ धेरै चिजहरू सिकाइरहेको हुन्छ। जस्तै यो कुरालाई म सम्झिन चाहन्छु, बुद्ध भगवान्ले चाहिँ तपाईँको आफ्नो शिष्यहरूलाई तिमी यस्तो वाक्य लिएर आऊ जसले चाहिँ एउटा धनी सुखी व्यक्तिलाई दुखी बनाओस् र जो गरिब एकदमै दुखी छ त्यो मान्छेलाई चाहिँ खुसी बनाओस्, त्यस्तो खालको शब्द, त्यस्तो खालको वाक्य लिएर आऊ भन्नुभयो क्या। धनी सुखी मान्छे, खुसी मान्छे चाहिँ दुखी हुने, गरिब दुखी मान्छे चाहिँ खुसी हुने, कस्तो खालको वाक्य त खोज्यो, कहीँबाट भेटेन र हामीले भेटेनौँ। हजुरले भनिदिनुहोस् भन्दाखेरि चाहिँ के भन्नुभएको थियो अरे भन्दा यो समय सधैँ यस्तै रहिरहँदैन भन्नुभएको थियो अरे क्या। वास्तवमै सङ्घर्ष त्यही हो।
यो तपाईँको सङ्घर्षको समय रहिरहँदैन, केही समयको लागि मात्र हो। सङ्घर्ष गर्दै जानुहोस्, सफलता अगाडि नै छ।
सुख।
सुख भनेको आभास मात्रै हो। सुख भनेको फेरि तपाईँको इल्युजन पनि हो जस्तो लाग्छ। सुख छ, फेरि सुख पछाडि फेरि अझै छ नि त गन्तव्य, त्यही कुरा हो। यो समय सधैँ यस्तै रहिरहँदैन पनि जोडिन्छ यहाँनिर, किनभने आज सुख छ, भोलिको दिनमा जे पनि हुनसक्छ। आज सुख छ मसँग भन्दैमा भोलिको लागि नसोच्ने हो भने त्यो फेरि भोलि एकदमै गाह्रो हुनसक्छ। भोलिको विचार गरेर पनि सुखलाई राख्नुपर्छ जस्तो लाग्छ। सुख एउटा आभास हो, आफूसँग त्यो सुख छ भने चाहिँ बाँडौँ जस्तो लाग्छ। मसँग यदि सुख थियो भने म बाँड्थेँ, किनभने जति बाँड्यो त्यो सुख अझै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
पैसा।
पैसा भनेको सबैभन्दा अहिलेको संसारमा महत्त्वपूर्ण कुरा हो। सब थोक त होइन, तर सबैभन्दा कम पनि छैन भने जस्तो पैसा एकदमै इम्पोर्टेन्ट छ। र जुन फाइनेन्सियल लिट्रेसीको कुराहरू भयो त्योहरू जान्नु पनि जरुरी छ हामीले। जुन हामी फाइनेन्सियलको पाटो हुन्छ, फाइनेन्सियल एजुकेसन नलेज पनि जान्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ धेरै ल्याक गरिरहेको हुन्छ हाम्रो नेपालमा। तपाईँको मोर देन 80% मान्छेहरूलाई फाइनेन्सियल लिट्रेसी छैन। इभन म पनि अहिले पनि अब कुदी कुदाइ गर्दा के गर्दाखेरि त्यो हुँदैन, तर पनि फाइनेन्सियल लिट्रेसी जान्नु एकदमै जरुरी हुन्छ। जुन हामी इन्भेस्टिङको कुराहरू, लङ टर्म कम्पाउन्डिङ होइन, तपाईँको सेभिङ्सहरूको बारेमा त्यो कुराहरू जानेकै हुँदैनौँ होइन। पैसाहरू बचाउने यो गऱ्यौँ, फाइनेन्सियल डिसिप्लिन लाग्यौँ भने पैसा त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन। त तपाईँले कस्तो खालको लाइफस्टाइल जिउनुहुन्छ होइन, तपाईँको अब एउटा आइफोन किन्दाखेरि तपाईँको 2 लाख 3 लाख रुपियाँ इन्भेस्ट गर्छौँ भने एउटा सामान्य फोन किन्दाखेरि if not necessary किन किन्नुहुन्छ तपाईँले होइन? तपाईँलाई चाहिन्छ किनभने तपाईँ एउटा उयो यसमा हुनुहुन्छ। यदि मलाई चाहिँदैन भने मैले किन किन्ने त? यो कुराहरू पनि फाइनेन्सियल डिसिप्लिन पनि हुनुपर्छ जस्तो लाग्छ। र पैसा भनेको सबै थोक त होइन, तर सबै थोकभन्दा कम पनि छैन।
तीनजना मनपर्ने नेता।
तिनजना मनपर्ने नेता, एकजना त महामन्त्री विश्वप्रकाश शर्मा मैले भने, त्यस पछाडि नेल्सन मण्डेला भने, त्यस पछाडि म प्रचण्डलाई राख्छु होला।
तीनजना मन नपर्ने नेता।
मन नपर्ने नेताहरू, मलाई मन नपर्ने नेताहरूमा त जस्तै त्यस्तो मन नपर्ने चाहिँ म नेगेटिभ कहिले पनि प्रायः सोच्दिनँ होइन, तर
कहिलेकाहीँ सोचेर हेर्दाखेरि
सोचेर त कहिलेकाहीँ चाहिँ नराम्रो चाहिँ लाग्छ, किनभने उहाँले जुन सिद्धान्तमा हिँडिराख्नु भएको छ त्यो सिद्धान्त विपरीत काम भइरहेछ जस्तो लाग्छ। हाम्रो केपी शर्मा ओली उहाँले चाहिँ एउटा कम्युनिस्ट विचारधाराबाट आउनु भएको व्यक्तिले चाहिँ होइन गरिब समुदायहरूलाई उत्थान गर्नुपर्छ भन्ने कुरामा लाग्नुपर्ने, उहाँले चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट वेमा गरिराख्नु भएको छ जस्तो लाग्छ।
दोस्रो
र अर्को भनेको दोस्रो भनेको शेरबहादुर देउवालाई पनि लिन चाहन्छु म, किन भन्दाखेरि उहाँको जुन पहिलाको योगदान त छ, केपी शर्मा ओली उहाँको पनि छ। उहाँलाई किन भन्छु भन्दाखेरि उहाँले चाहिँ तपाईँको त्यो सत्तामा पुगिसके पछाडि उहाँले छोड्नुपर्ने कुराहरू धेरै चिज उहाँले तपाईँको एकबद्ध बनाउनु पर्ने नेपाली काङ्ग्रेसलाई, जुन नेपाली काङ्ग्रेसको जुन त्यो थियो होइन, उहाँले गर्नुपर्छ जस्तो लाग्छ। मेरो आफ्नै लिडर भएको कारणले गर्दाखेरि उहाँले धेरै कुरा सुधार्नुपर्छ, तर फेरि उहाँ हेर्नु कति शान्त स्वभावको है, त्यो फेरि मनपर्छ मलाई उहाँको। र त्यस पछाडि अर्को नेता मैले भन्दै गर्दाखेरि मलाई त्यस्तो एकजना अब मैले कसलाई भन्नु त अब फेरि मलाई मन नपर्नेहरू त प्रायः छैन क्या, मैले टप टप लिडर्सहरूलाई भने। त्यस पछाडि मैले भन्नुपर्ने भनेको मैले उहाँलाई त नाम नलिनु, किन उहाँ राम्रो नेता पनि लाग्छ मलाई, बाबुराम भट्टराई राम्रो पनि लाग्छ, एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि उहाँले धेरै गर्नुहुन्छ जस्तो लागेको थियो, तर गर्न सक्नु भएन जस्तो लाग्छ मलाई।
अहिले फ्याट्ट तपाईँले सम्झिँदाखेरि तिनजना मान्छेको, तिनजना साथीको नाम सम्झिनु पर्दा को कोलाई सम्झिनुहुन्छ जसले तपाईँलाई सहयोग गरेको थियो?
अहिलेको टाइममा म राकेशलाई जहिले पनि काउन्ट गर्छु, राकेश, सुजन, करुण पनि छ, तिनजना भन्दा धेरै आउँछ, विवेक पनि आउँछ, याद आउँछ, चारजना, सुशील पनि छ मेरो, फेरि त्यो डिफ्रेन्ट, त्यो फेरि एकदमै अर्कै खालको रिलेसन छ त्यो त्यसको र मेरो फेरि हो। तर सुशीलसँग अलिकति अलिकति टाढा टाढा भएको छ, किन भन्दाखेरि अब अहिले त्यो बाहिर छ, त्यो कारणले गर्दा पनि।
ओके,
अभिषेक पनि मेरो त्यो त झन् लङ्गोटिया हो, त्यो त गाउँको हो, त्यही भएर त्यसलाई जहिले पनि भुलिरहेको छु, तर जहिले पनि के पऱ्यो भने अभिषेकसँगै हो मेरो त्यो चाहिँ एकदम।
पोलिटिक्समा आउँदै गर्दाखेरि
हजुर
उद्यमी हुनुपर्ने कुरालाई चाहिँ अझ यङ लिडरहरूले यसलाई कसरी लिनुभएको छ?
हजुर एकदमै हो। जस्तै पोलिटिक्स विथ प्रोफेसन हुनुपर्छ जस्तो लाग्छ अपकमिङ युथ्सहरूमा, जस्तै आफ्नो ब्याकग्राउन्ड बनाइसकेर इस्टाब्लिस भएर आउनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई भोलि फर्दर पोलिटिक्समा लाग्दै गर्दा कुनै पनि धब्बा पनि लाग्दैन। त्यो सँगसँगै तपाईँले आफ्नो प्राइभेट लाइफ, पर्सनल लाइफ, तपाईँ आफ्नो लाइफलाई पनि सोच्नु पऱ्यो, त्यसको लागि धेरै सोच्नु पनि पर्दैन जस्तो लाग्छ मलाई। र म आफै पनि पहिला आफ्नो पर्सनल लाइफलाई सेटल गरौँ, सँगसँगै पोलिटिक्स जुन एउटा म अहिले एज एन एक्टिभिस्ट भन्छु, म एज एन एक्टिभिस्ट भएर एज अ लिडरसिप मैले लिइरहेको छु, यो रोललाई चाहिँ मैले त्यसरी लानुपर्छ। प्राइमेरी चाहिँ मेरो लाइफ होला, मेरो बिजनेस होला, मेरो अरू मेरो प्राइभेट फ्यामिली मेरो पार्ट होला, त्यस पछाडि चाहिँ मैले सेकेन्ड्रीमा चाहिँ अहिलेलाई पोलिटिक्सलाई चाहिँ सेकेन्ड्रीमा राखेको छु। र जब तपाईँ प्राइमेरी पोलिटिक्सलाई बनाउन सक्नुहुन्छ, तपाईँसँग स्रोत हुनु पऱ्यो कि तपाईँ यहाँ गफ गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ तपाईँलाई सस्टेन गर्न तपाईँको फ्यामिली तपाईँको सबैलाई पुग्नको लागि चाहिँ इनफ पैसा आउन खालको हुनु पऱ्यो। तपाईँको बिजनेस एम्पायर होस् या त तपाईँको हरेक चिज होस्, तर त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि काम गर्नु नपर्ने खालको छ भने तब तपाईँले नेतृत्वमा गर्न सक्नुहुन्छ। किन नेतृत्वमा त कहीँबाट पनि पैसा आउने त कुरै हुँदैन, कहाँबाट आउँछ पैसा, कहीँबाट पनि आउँदैन।
यो धेरै मान्छेको पोजिटिभ भाइब्स दिइसक्नु भएको छ होइन, एउटा लिड गरिराख्नु भएको छ, लिड भयो।
हजुर
तर इमोसनल्ली आफ्नै फ्यामिलीमा चाहिँ लिड गर्न नसक्दाखेरि चाहिँ यो कुरालाई कसरी लिनु हुँदो रहेछ?
हजुर,
इमोसन्सले चाहिँ लिडरसिपलाई कतिको असर गर्दो रहेछ?
धेरै गाह्रो, किनभने first it starts with you होइन, सबैभन्दा पहिला आफूबाट स्टार्ट हुन्छ। तपाईँको मलाई बिहान उठ्नको लागि इन्करेज गर्ने भनेको म आफै हो, उठ्नुपर्छ, मेरो पप्पु छ भन्ने कुराहरू हुन्छ। र
मैले यत्रो मान्छेहरूलाई लिड गरिरहेको छु, तर मैले मेरै मान्छेलाई, मैले माया गरेको मान्छेलाई चाहिँ लिड गर्न सकिनँ जस्तो लाग्दैन?
हजुर लाग्छ, सायद मैले
किन चाहिँ गर्न सकिनँ होला जस्तो लाग्छ?
धेरै समय यता दिएँ कि भन्ने कुरा पनि होला होइन। त्यस पछाडि या त हाम्रो जुन पाथ मिलेन होला होइन, उसको उद्देश्य मेरो उद्देश्य मिलेन होला, त्यो कुराले पनि गर्दा हो जस्तो लाग्छ। र एउटा भनाइ छ, जे भयो राम्रै भयो भन्ने कुराहरू, त्यसलाई त्यसरी नै पोजिटिभ वेमा लिनुपर्छ जस्तो लाग्छ। र उसको कारणले गर्दाखेरि म पोजिटिभ नै भएको, मेरो लाइफमा जति पनि चेन्जेसहरू आएको छ उसकै कारणले गर्दा भयो। उसले धेरै चिजहरू मलाई हेल्प गरेको छ र उसले मलाई छोडेर जाँदै गर्दा या त हामी बिचमा दुईजना म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी एक आपसबाट सेपरेट हुँदै गर्दाखेरि पनि म उसलाई उसको जहिले पनि बेस्ट चाहन्छु, उसले पनि मेरो बेस्ट चाहन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ। र सँगसँगै तपाईँको भोलिको दिनमा उसको लागि एउटा त्यो हुन्छ, सपोर्ट हुन्छ र उसले पनि मलाई सपोर्ट गर्छ होला, तर त्यो भने जस्तो नहोला, किनभने हामी अलिक कन्भर्सेसनमा छैनौँ अहिले, धेरै भइसक्यो, ग्याप छ। अनि
तपाईँले यसरी सम्झिराख्दाखेरि, अघिदेखि त्यो एउटा फ्लोमा भनिराख्दाखेरि उहाँको तपाईँले त्यो सम्झिँदै गर्दाखेरि तिनवटा राम्रो तपाईँले सम्झिने पोइन्टहरू भनिदिनुहोस् न।
हजुर हजुर, उसको स्माइल मनपर्छ मलाई। अनि अर्को भनेको उसको काम गर्ने जुन एथिक्स छ नि, एकदमै क्या, मभन्दा धेरै डिसिप्लिन हो, धेरै डिसिप्लिन अनि धेरै गर्ने क्षमता भएको पनि क्या, एकदमै अप्टिमिस्टिक खालको। र अर्को भनेको चाहिँ उसको राम्रो पक्ष मलाई लाग्ने भनेको ऊ एकदम टक टक सब चिजहरू क्या म्यानेज गरेर राख्ने र सानो सर्कल राम्रो सर्कल बनाउने। म चाहिँ ठुलो सर्कल अथवा सबैसँग घुलमिल हुने खालको थिएँ क्या, त्यो खालको थियो।
अन्त्यमा के भन्नु मन छ?
अन्त्यमा आजको लागि त तपाईँलाई विशेष धन्यवाद नै हो। त्यस पछाडि त भन्ने कुराहरू त सबै कुराहरू भनिसकेको छु, पर्सनल लाइफको देखिको लिएर मेरो अहिले जुन स्टार्टअपको देखिको लिएर मेरो साथीहरूले जुन मलाई साथ दिनुभयो सबैलाई विशेष धन्यवाद त अहिलेसम्मको यात्राको लागि। यात्रा जारी नै छ। अब यहाँको हाम्रो प्रदेशको चाहिँ चिफ मिनिस्टर हुँदै गर्दाखेरि सबैजनाले फेरि त्यतिखेर पनि साथ दिनुपर्छ। चिफ मिनिस्टर हुँदा भनेको आजको भोलि हुने होइन, 20औँ 25औँ वर्ष लाग्छ। मेरो टार्गेटै तपाईँको 25 वर्ष हुन्छ जस्तो लागिरहेको छ। 25 वर्ष लाग्ला, 25 वर्षसम्म साथ दिनुपर्छ, आज मात्रै भोलि मात्रै होइन। र सबैजनाले साथ दिनुहोला, माया गर्नुहोला, पोजिटिभ लिनुहोला सबै चिजहरू। अब मैले कतिवटा कुराहरू अहिले बोलेको कुराहरू मैले 6बाट बोलेँ होला, तपाईँहरूले 9 देख्नुहोला, मेरो पर्सेप्सनबाट पनि हेरिदिनुहोस् होइन, त्यो कुराहरू भन्न चाहन्छु। नेगेटिभ चिजहरू नहेर्नुहोस्, प्रायः पोजिटिभ हेर्नुहोस्। पोजिटिभ हेऱ्यो भने पोजिटिभै हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुन पनि यो गीतहरू शब्दहरू हामी देख्छौँ, पोडकास्टमा सुनेको कुराहरू हुन्छ, वास्तवमा यो चिजहरू हामीले एक कानले सुन्ने अर्को कानले उडाउने होइन। त्यो तपाईँ चिजमा हाल्नुहोस्, स्पिरिचुअलिटीलाई बढाउनुहोस्, इमोसनल इन्टेलिजेन्सलाई बढाउनुहोस्, तपाईँको आफ्नो हेल्थ फिजिकल वेलनेसमा वर्कआउट गर्नुहोस्, सोसियल वेलनेसमा काम गर्नुहोस्। सोसियल वेलनेस भनेको तपाईँको समाजमा तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त, तपाईँले राम्रो गरिराख्नु भएको छ त, समाजलाई केही दिन सक्नु भएको छैन त, समाजमा तपाईँले यो भएन त्यो भएन भनिराख्नु भएको छ, तपाईँले के गरिराख्नु भएको छ कि छैन त? हामी नेताहरूको मात्रै नराम्रो कुरा गर्छौँ, हाम्रो कुरा गरौँ न। तपाईँको केही चिज पानीको बोतल खायो, फुत्त बाहिर फालिदिएको छ, तपाईँको सिस्टम हेर्नुहोस् न, हामीले नराम्रो गरेको छ कि छैन, हामीले भ्रष्टाचार गरेको छ कि छैन भन्ने कुरा। तपाईँको विदेश जानको लागि तपाईँको नक्कली डकुमेन्ट्स बनाएर के गरेर हामीले गरिरहेको छौँ। अब यहाँनिर जनता चाहिँ तपाईँको करप्टेड छ कि छैन? जनता करप्टेड छ नि पहिला त, होइन भन्नुहोस् त। हामीले आफूले आफूलाई पनि हेर्न जरुरी छ जस्तो लाग्छ। तपाईँको विदेश जानको लागि नक्कली डकुमेन्ट्स, के डकुमेन्ट्स छिटो गर्नको लागि के चिजहरू, धेरै चिजहरू छ। यो आफूमा पनि हुन्छ, अरूमा पनि हुन्छ, तर पोजिटिभ वेमा हेर्नुहोस् हरेक चिजहरूलाई। बिस्तारै सिस्टम बदल्नुहोस्, तपाईँले बोल्नुपर्ने कुराहरूमा बोल्नुहोस्, तपाईँले कहाँ लिड गर्नुपर्ने छ लिड गर्नुहोस्, नहिचकिचाउनुहोस्। र तपाईँले पनि तपाईँ कस्तो खालको रोल देख्न चाहनुहुन्छ तपाईँको आइडियल लिडर्सहरूबाट, त्यही खालको तपाईँले रोल गरिदिनुहोस् न। तपाईँ कुनै एउटा सानो तपाईँको एउटा जिम्मेवारी पाउनु भने त्यो जिम्मेवारीले पनि एकदम बखुबी मजाले तपाईँले त्यसलाई रोल प्ले गर्नुहोस्, राम्रोसँगले त्यसलाई काम गर्नुहोस्। तब तपाईँको त्यो चिजलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, त्यसरी रोल गर्नु। अरू मान्छेले तपाईँलाई प्रेज गर्ला, त्यस पछाडि अझै राम्रो गर्ला, होइन? सायद तपाईँ पनि नेता हुने हो कि, यो कुराहरू भन्न चाहन्छु। र विशेष गरी तपाईँलाई आजको समयको लागि धेरै धेरै धन्यवाद। गफ त धेरै थियो होला, गफ गरिराख्यो भने त गफ भइरहेको छ, खुसी लाग्यो एकदमै। धन्यवाद।
ल, फेरि
हजुर,
चिफ मिनिस्टर हुँदै गर्दाखेरि यहीँ आएर गफ गर्न पाऊँ।
एकदमै। चिफ मिनिस्टर हुँदै गर्दाखेरि हजुरले फोन गर्नुभयो भने सबैभन्दा फर्स्टमा तपाईँकोमा।
ल हस्, thank you.
हस्, thank you so much.